ल, एनएफआरएस 9 है त। सुरुमा चाहिँ अब हाम्रो एनएफआरएस 9 अथवा एनएस 32ले के भन्छ, प्रेजेन्टेसन अफ फाइनेन्सियल इन्स्ट्रुमेन्टको कुराहरू गरे हुन्छ, होइन? जसमा फाइनेन्सियल एसेट अनि फाइनेन्सियल लाइबिलिटी अनि इक्विटीको कुराहरू गर्छ। सपोज फाइनेन्सियल एसेट भने के हो, फाइनेन्सियल लाइबिलिटी भने के हो, त्यसपछि हाम्रो इक्विटी भने के हो भन्ने कुराहरू गरे हुन्छ। अब यहाँनिर मैले सुरुको पिडिएफमा पार्ट वानमा चाहिँ डेफिनेसनहरू फाइनेन्सियल इन्स्ट्रुमेन्टको राखिदिएको छु तपाईँहरूलाई। फाइनेन्सियल एसेट भनेको चाहिँ तपाईँको क्यासमा क्यास आउने अथवा त कुनै पनि इक्विटी इन्स्ट्रुमेन्ट अफ अदर इन्टिटीको कुरा गर्छ। त्यसपछि तपाईँको अर्को भनेको contractual right to receive cash or another financial instrument under potentially favorable condition भनेको हामीले कुनै पनि कन्ट्र्याक्टहरू गरेका छौँ र त्यो पोटेन्सियली हाम्रो फेभरमा छ, त्यसले एसेट क्रिएट गर्छ भने त्यो कुराहरू contractual right to receive cash अथवा कुनै पनि अरू फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, होइन? अनि त्यसपछि to exchange financial instrument under potentially favorable कन्डिसनहरू, हामीले एक्सचेन्ज ट्रान्जेक्सनहरू पनि गरिरहेको छौँ जुन चाहिँ हाम्रो फेभरमा छ भनेको केसमा पनि फाइनेन्सियल एसेटहरू चाहिँ जेनेरेट हुनसक्छ। अर्को कुरा भनेको चाहिँ certain contract to be settle in equity's own equity instrument भनेको हाम्रो इक्विटी इन्स्ट्रुमेन्टमा सेटल हुनेवाला छ, त्यो फिक्स छैन, एमाउन्ट फिक्स पनि छैन, नम्बर अफ सेयर पनि फिक्स छैन र इक्विटी यो यसको डेफिनेसन मिट गर्दैन भने चाहिँ हामीले त्यसलाई फाइनेन्सियल एसेट भन्नुपर्ने हुन्छ। फिक्स फर फिक्स क्राइटेरिया चाहिँ मिट नभएको केसमा त्यो हाम्रो के हुन्छ, फाइनेन्सियल एसेट हुन्छ। त्यसपछि फाइनेन्सियल लाइबिलिटीको कुरा गर्छ। फाइनेन्सियल लाइबिलिटी भनेको चाहिँ contractual obligation to declare to deliver cash अथवा another financial asset or to exchange instrument under potentially unfavorable छ, हामीले चाहिँ दिनुपर्ने liability contractual obligation to pay cash हुनसक्छ अथवा कुनै पनि इन्स्ट्रुमेन्ट दिनुपर्ने हुनसक्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, फाइनेन्सियल लाइबिलिटी भन्छौँ। अथवा हाम्रै इक्विटी इन्स्ट्रुमेन्टमा सेयर दिनुपर्ने हुन्छ जसले चाहिँ इक्विटी क्राइटेरिया मिट गर्दैन र हाम्रै इन्टिटीको चाहिँ सेयर दिनुपर्नेवाला केसहरू हुन्छ र fix for fix criteria meet गर्दैन भने त्यसलाई पनि हामी के भन्छौँ, फाइनेन्सियल लाइबिलिटी भनेर भन्छौँ भनेर भन्छ स्ट्यान्डर्डले। त्यसपछि इक्विटीको कुराकानी गर्छ। इक्विटी भनेको चाहिँ fix for fix criteria meet गर्ने कुराहरू, जहाँ चाहिँ an instrument is equity only when there is no contractual obligation to deliver cash or another financial asset and हामीले पैसा दिनुपर्ने लाइबिलिटी पनि छैन, त्यसपछि फाइनेन्सियल एसेटहरू दिनुपर्ने लाइबिलिटीहरू कुनै पनि केही पनि छैन भने र हाम्रो चाहिँ if it will be settle in equity's own equity share, होइन, हाम्रै इक्विटी सेयरमा सेटल हुनेवाला छ र उसले चाहिँ fix for fix test meet गर्छ भनेको issue of fix number of own share, जति नम्बर इस्यु गर्नुपर्ने हो त्यो चाहिँ सुरुमै फिक्स छ भने त्यसलाई इक्विटी भन्छ, प्लस फिक्स एमाउन्ट पनि छ भने पनि त्यसलाई हामीले के भन्छौँ, इक्विटी भन्छौँ। नभए हामीले कि फाइनेन्सियल एसेट हुन्छ कि चाहिँ हाम्रो फाइनेन्सियल लाइबिलिटी हुन्छ, होइन? अथवा यो इक्विटी नभएको केसमा हाम्रो के हुने भयो, फाइनेन्सियल एसेट अथवा फाइनेन्सियल लाइबिलिटी हुने भयो। यसलाई चाहिँ त्यही अनुसार तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। यो चाहिँ 2.5 मार्क्समा आउनु सक्ला, सरी 3 मार्क्समा आउनु सक्ने कुराकानी भयो। र कुनै कुनै क्वेसनमा तपाईँलाई 5 मार्क्समा न्युमेरिकल क्वेसनमा चाहिँ सिनेरियो दिया हुन्छ, अनि त्यसमा चाहिँ हामीले फाइनेन्सियल एसेट हो कि फाइनेन्सियल लाइबिलिटी हो भनेर छुट्याउनु पर्ने हुनसक्छ, त्यसमा चाहिँ आउनु सक्छ, होइन? त्यसपछि अब अर्को भनेको हाम्रो एउटा स्ट्रक्चर बुझ्दाखेरि एनएफआरएस 9को चाहिँ सुरुमा हाम्रो के हुन्छ, फाइनेन्सियल एसेट हुन्छ, फाइनेन्सियल लाइबिलिटी हुन्छ, इक्विटी हुन्छ, होइन? भनेपछि यसलाई रिकग्नाइज गर्ने नगर्ने, कसरी गर्ने, भविष्यमा सब्सिक्वेन्टली कसरी गर्ने भन्ने कुराहरू हुन्छ क्या। भनेपछि सुरुमा हामीले के थाहा पाउनु पऱ्यो, recognition of financial asset and financial liability चाहिँ कसरी गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो। भनेपछि फाइनेन्सियल एसेट र फाइनेन्सियल लाइबिलिटीको लागि त हामीलाई एनएफआरएस 9ले भन्छ, तर इक्विटीको केसमा चाहिँ हामीलाई कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको केसमा मात्रै हामीलाई एनएफआरएस 9ले गाइड गर्छ, होइन? तर हाम्रो इक्विटीलाई चाहिँ कसरी मेजर गर्ने, के गर्ने भन्ने कुरा चाहिँ हाम्रो एनएफआरएस 9ले भन्दैन, फाइनेन्सियल एसेट र फाइनेन्सियल लाइबिलिटीको केसमा मात्रै भन्ने हो। इक्विटीको केसमा चाहिँ हामीले सुरुमा कम्पाउन्ड फाइनेन्सियल लाइबिलिटीको केसमा चाहिँ के गर्छौँ, छुट्याउँछौँ। छुट्याइसकेपछि इक्विटीलाई जे छ त्यही आधारमा हामीले चाहिँ रिमेजर गरिरहेको, रिमेजर गर्दैनौँ, त्यही त्यसकै बेसमा हामीले मेजर गरिरहेको हुन्छौँ। तर फाइनेन्सियल लाइबिलिटी छन् अथवा फाइनेन्सियल एसेट छ भने सब्सिक्वेन्टली हामीले एनएफआरएस 9मा जे भनेको छ त्यो अनुसार हामीले के गर्नुपर्ने हुनसक्छ, रिमेजर गर्नुपर्ने हुनसक्छ, होइन? अब रिकग्निसन अफ फाइनेन्सियल एसेट र फाइनेन्सियल लाइबिलिटी भनेको एनएफआरएस 9 अनुसार हुन्छ, जसमा फाइनेन्सियल एसेटको कुराकानी गर्ने हो भने हाम्रो solely payment of principal in and instrument इन्ट्रेस्टको केसमा मात्रै भनेको मतलब प्रिन्सिपल र इन्ट्रेस्टको मात्रै पेमेन्ट छ क्या, त्योभन्दा बाहेक अरू कुनै पनि पेमेन्ट छैन। सपोज कुनै कुनै इन्स्ट्रुमेन्टमा के हुन्छ, at the end of the period चाहिँ तपाईँको सेयर दिने अथवा कुनै अरू पेमेन्टहरू दिने, पैसा दिने, जुन चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट बाहेकका कुराहरू आउन सक्छन्। त्योभन्दा बाहेक आउँछ, प्रिन्सिपल र इन्ट्रेस्टभन्दा बाहेक अरू केही आउँछ भने हाम्रो सिधै एसपिपिआई क्राइटेरिया not मेट भनेर हामीले के गर्नुपर्ने हुनसक्छ? Fair value, financial asset at fair value through PL हामीले मेजर गर्नुपर्ने हुनसक्छ, होइन? तर हाम्रो एसपिपिआई भनेको सोल्ली मात्र पेमेन्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्टको केस हो भने हामीले यो तिनवटा कुरा हेर्नुपर्ने हुनसक्छ, जसमा हाम्रो चाहिँ हामीले भविष्यमा होल्ड गरिराख्ने हो र यसमा यसलाई चाहिँ हामी हतपत बेच्दैनौँ भन्ने केसमा चाहिँ financial asset at amortized cost भनेको एमोर्टाइजेसन टेबलहरू बनाएर त्यो अनुसार हामीले चाहिँ मेजरमेन्ट अथवा रेकग्नाइज गर्नुपर्ने हुनसक्छ यस्तो केसमा चाहिँ। त्यसपछि होल्ड एन्ड सेलको केस छ भनेको कुनै समय हामी होल्ड गर्छौँ, त्यसपछि हामी बेचिदिन्छौँ भने हामीले financial asset at fair value through OCI हामीले चाहिँ मेजर गर्नुपर्ने हुन्छ। र हामीले फुल्ली ट्रेड गर्नको लागि किन्ने आज, भविष्यमा बेच्ने अथवा आज बेच्छौँ भविष्यमा किन्छौँ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले financial asset at fair value through PL भनेर हामीले इनिसियल्ली मेजर गर्नुपर्ने हुन्छ सुरुको। यो चाहिँ इनिसियल मेजरमेन्टको कुराहरू गऱ्यो, होइन? त्यसपछि फाइनेन्सियल लाइबिलिटी हुन्छ अर्को। अब फाइनेन्सियल लाइबिलिटीको कुरा गर्ने हो भने हामीले फाइनेन्सियल लाइबिलिटीलाई financial liability at amortized cost गर्नुपर्ने हुन्छ, होइन? तर यदि हाम्रो प्रेजेन्टेसन अथवा चाहिँ एकाउन्टिङमा चाहिँ फेयर होस् भन्ने हिसाबको हामीले एजम्सन गर्छौँ भने financial liability at fair value through PL पनि गर्न पाइयो, होइन? भनेपछि कुनै कुनै केसमा चाहिँ financial liability at fair value through PL नै गर्नुपर्ने अवस्था हुनसक्छ। भनेपछि यदि हामी हो मिसम्याचबाट बच्नको लागि हामीले चाहिँ financial liability at fair value through PL गर्छौँ भने यसलाई हामीले फेरि एमोर्टाइज कस्टमा चेन्ज गर्न चाहिँ मिलेन। र यदि हामीले financial liability at fair value through PL measurement गरिरहेछौँ भने हाम्रो के हुन्छ, सब्सिक्वेन्ट मेजरमेन्टको कुराहरू पनि आउँछन्। सब्सिक्वेन्ट मेजरमेन्टको कुरा गर्दाखेरि हाम्रो दुईवटा पार्ट आउन सक्छ। भनेको सपोज इन्ट्रेस्ट रेटले गर्दा कुनै पनि चेन्जेस आउँछ भने त्यसलाई एसओपिएलमा फाल्ने हो र हाम्रो क्रेडिट रेटिङले गर्दाखेरि कुनै पनि चेन्जेस आउँछ भने त्यसलाई ओसिआईमा फाल्ने हो। किन भन्दाखेरि हाम्रो सपोज हाम्रो चाहिँ तपाईँको फेयर भ्यालु बढ्नु भनेको के हो? फाइनेन्सियल लाइबिलिटीको फेयर भ्यालु बढ्नु भनेको त खासमा घाटा हो नि त हाम्रो लागि, होइन? तर गेन देखिरहेको हुनसक्छ। फेयर भ्यालु बढ्यो भन्दाखेरि तपाईँको गेनहरू आउन सकेको हुन्छ। भनेपछि त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ? ओसिआई यो चाहिँ अननेचुरल टाइपको छ है भन्ने हिसाबले चाहिँ के गर्छौँ, हामी यसलाई चाहिँ ओसिआईमा फालिदिएको हुन्छौँ र बाँकी जुन इन्ट्रेस्ट अनुसार इन्ट्रेस्टको कारणले चेन्जहरू आइरहेछ भने त्यसलाई चाहिँ हामी के गर्छौँ? एसओपिएलमा फालिदिन्छौँ। र अब यो फाइनेन्सियल एसेटको केसमा पनि हाम्रो जुन जुन फाइनेन्सियल एसेटले चाहिँ एसपिपिआई क्राइटेरिया मिट गरेको हुँदैन नि, त्यसलाई त हामीले के भन्यौँ? Financial asset at fair value through PL measure गर्नुपर्छ भनेर भन्यौँ। तर यस्तो केसमा पनि हामीले मिसम्याचकोबाट चाहिँ इक्विटी इन्स्ट्रुमेन्टहरू होला, होइन, जसलाई चाहिँ हामीले चाहिँ लङ टर्म ट्रेड गर्नको, लङ के सर्ट टर्म ट्रेड भन्दा पनि लङ टर्म हिसाबले राखिराखेको छौँ अथवा एकाउन्टिङमा मिसम्याच नहोस् भन्ने हिसाबको चाहिँ हाम्रो कुराकानी छ भने हामीले के गर्छौँ? यसलाई पनि इरिभोकेबल्ली हामीले financial asset at fair value through OCI नै हामीले मेजर गरेको हुन्छौँ यसमा, होइन? भनेपछि हाम्रो financial asset at amortized cost र financial asset at fair value through OCI गर्दाखेरि हामीले एमोर्टाइजेसन टेबल बनाउनै पर्ने हुन्छ यो दुइटा केसमा। यसमा बनाउनै परिहाल्यो, यसमा पनि बनाउनु पर्छ। तर यसको फेयर भ्यालु चेन्जको मात्रै हामीले एकाउन्टिङ चाहिँ तपाईँको फाइनेन्सियल एसेटको एकाउन्टिङ चाहिँ फेयर भ्यालु चेन्ज अनुसार गर्छौँ। तर जुन इन्ट्रेस्ट बुक हुन्छ अथवा पेमेन्टको कुराकानीमा चाहिँ हामीले फेयर भ्यालुको कुनै पनि इम्प्याक्ट देखाउँदैनौँ, होइन? नर्मल एमोर्टाइजेसन टेबल, सुरुकै इनिसियल फेजकै एमोर्टाइजेसन टेबल अनुसार हामीले के गर्छौँ? इन्ट्रेस्ट र हाम्रो पेमेन्टको क्यालकुलेसनहरू चाहिँ गर्छौँ यो केसमा। त्यसपछि ट्रेड अथवा हामीले financial asset at fair value through PL हामीले एकाउन्टिङ गरिरहेछौँ भने हाम्रो के हुन्छ? हामीले फेयर भ्यालु चेन्ज त गर्छौँ र क्यास फ्लोको मात्रै एकाउन्टिङ हुन्छ क्या यसमा चाहिँ, होइन? र हाम्रो यो जुन छ financial asset at fair value through PL अथवा financial liability at fair value through पिएलको केसमा जति पनि ट्रान्ज्याक्सन कस्टहरू आउँछन्, त्यो सबै एसओपिएलमा हामीले हालिदिने हो। यसको केसमा अथवा यसको केसमा अथवा यसको केसमा चाहिँ हाम्रो ट्रान्ज्याक्सन कस्टहरू जुन एसओपिएल भनेर फाइनेन्सियल एसेट अथवा liability at fair value through PL भन्ने कुरा आउँछ भने त्यसमा ट्रान्ज्याक्सन कस्ट सिधै हामीले एसओपिएलमा हालिदिने हो, किनकि इन्डाइरेक्टली डाइरेक्टली इम्प्याक्ट जसरी पनि कहाँ जाने हो? एसओपिएलमै जाने हो। सो that हामीले के गर्छौँ? ट्रान्ज्याक्सन कस्टलाई पनि एसओपिएलमै हालिदिन्छौँ। तर हाम्रो financial asset at amortized cost, financial asset at OCI र हाम्रो financial asset at fair value through OCI, होइन, र हाम्रो चाहिँ फाइनेन्सियल लाइबिलिटी एट एमोर्टाइज कस्टको केसमा हामीले ट्रान्जेक्सन कस्ट चाहिँ त्यो अनुसार एड अथवा डिडक्सन गरेको हुन्छौँ। र अब मैले यहाँनिर सर र आफ्नो ल्याङ्ग्वेजमा चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्ने हिसाबले नोट लेखिदिएको छु, कुन कुन केसमा के के गर्ने त भनेर। Financial asset at amortized cost र financial asset at fair value through OCI भनेको यो दुइटामा सुरुमा ट्रान्जेक्सन कस्ट एड हुन्छ, तर financial asset at fair value through पिएलमा सिधै एसओपिएलमा जान्छ भनेर लेखिदिएको छु यसमा, होइन? अनि फाइनेन्सियल एसेट एट एमोर्टाइज कस्टमा फेयर भ्यालुको मतलबै हुँदैन। यसमा जेसुकै होस् फेयर भ्यालु हामीलाई के मतलब, किनकि हामीले त फाइनेन्सियल एसेट एट एमोर्टाइज कस्टमा मेजर गरिरहेछौँ, होइन? त्यसपछि financial asset at fair value through ओसिआईमा fair value change ओसिआईमा जान्छ, तर इन्ट्रेस्ट सुरुकै एमोर्टाइजेसन टेबलबाट क्यालकुलेट हुन्छ भनेर लेखेको छु। त्यसपछि financial asset at fair value through पिएलमा financial fair value change adjust गर्ने र चेन्ज क्यास फ्लोको इन्ट्री मात्र हुन्छ भनेको यो केसमा र यो केसमा चाहिँ हाम्रो फेयर भ्यालु चेन्जको एडजस्टमेन्ट फेयर भ्यालु अनुसार गर्नु पर्यो, तर बाँकी जुन इन्ट्रेस्ट अथवा पेमेन्टको कुराहरू आउला, त्यो सबै हाम्रो क्यास फ्लो जति आउँछ जान्छ, त्यही अनुसार हामीले हिसाब किताब गर्नुपर्ने हुन्छ। त्यसपछि सेल गर्दा गेन अर लस एसओपिएलमा चार्ज गरिदिने हो। जुनसुकै जेसुकै हामीले जे यो सबै कुराकानीमा जुनसुकै जहाँसुकै सेल गरौँ, त्यसलाई हामीले एसओपिएलमा गेन अर लस हालिदिनु पऱ्यो। र transaction cost on financial liability at amortized कस्टमा lace गर्नु पऱ्यो। एमोर्टाइज कस्टको केसमा transaction cost on financial liability at fair value through PL हो भने, यो हो भने चाहिँ हामीले के गर्नुपर्छ? एसओपिएलमा चार्ज गर्नुपर्छ भनेर भन्यौँ, होइन? बुझ्नुभयो यहाँसम्म? केही कन्फ्युजन छ यहाँसम्म? बुझ्नुभयो? भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि एउटा स्ट्रक्चर बुझ्छौँ हामी यो च्याप्टरको, किन भन्दाखेरि एनएफआरएसको क्वेसन तपाईँको चाहिँ हजारौँ छ। सर, त्यो ओसिआई र पिएलमा के के रिजनवाला जान्छ भन्ने भनिदिनु न एकचोटि। पिएसओ ओसिआई र पिएलमा ए यो वाला। ओके, अब यसको चाहिँ म ठ्याक्कै मैले यही कुरा गर्न लागिरहेको थिएँ। यसमा चाहिँ अब तपाईँको यसको क्वेसन हामी गर्छौँ ठ्याक्कै यो कन्सेप्टको। अब यो कन्सेप्ट जुन छ यिनीहरू, यो financial asset at amortized cost, financial asset at ओसिआईवाला यिनीहरू त तपाईँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब तपाईँहरूलाई कन्फ्युजन हुने भनेको यसमा यही पार्ट भन्नुभयो भने त प्रशंसा म्यामले यो financial liability at fair value through पिएलको कुरा गर्नुभयो भने त यो चाहिँ हामी अब ठ्याक्कै यही क्वेसन गर्छौँ। हाम्रो क्वेसन नम्बर छ यो चाहिँ, यो एकदम सिम्पल क्वेसनहरू छन् यिनीहरू, होइन? यो तपाईँहरूले चाहिँ गर्नु होला है। यो म मेजर मेजर जहाँ जहाँ कन्फ्युजन हुने सक्ने, हामीलाई जहाँनिर प्रब्लम हुन सक्ने चान्सेसहरू हुन्छन्, त्यही क्वेसनहरूबाट चाहिँ म स्टार्ट गरेर अगाडि बढ्छु, होइन? अब क्वेसन नम्बर 19 छ हाम्रो। क्वेसन नम्बर 19 ठ्याक्कै यही कन्सेप्टको क्वेसन हो यो चाहिँ। Question number 19, Indian RTP May 2025। अब जाउँ क्वेसन नम्बर हाम्रो 19मा। यो फाइनेन्सियल लाइबिलिटी जुन चाहिँ ओसिआई अथवा इन्ट्रेस्टको कुराकानी कता कता जान्छ त भन्ने कुराहरू हुन्छ, होइन? On 1st April 2000X1, ABC Limited issues a 10-year bond with par value of rupees 15 lakh and an annual fixed coupon rate of 8%, which is consistent with the market rate for bond with similar characteristics. ABC Limited uses secured overnight financing rate SOFR as its benchmark interest rate भनेर भन्यो। भनेको बेस रेट टाइपको चाहिँ उसले SOFR भनेर, सेक्योर्ड ओभरनाइट फाइनेन्सिङ रेट भनेर एज अ बेन्चमार्क अथवा बेस रेट चाहिँ हाम्रो के भनेर मानिरहेछ? बेस रेट भनेर चाहिँ यो एसओएफआरलाई मानिरहेको छ अरे, जसमा at the date of inception of the bond SOFR is 5%, base rate 5% छ भनेको यहाँसम्म के भन्यो? 10 इयर बोन्डको पार भ्यालु चाहिँ 15 लाख भएको चाहिँ उसले के गर्यो अरे? इस्यु गर्यो अरे। फिक्स कुपन रेट भनेको 8% छ अरे। भनेपछि 15 लाखमा वर्षै पछि 10 वर्षको पिरियडमा चाहिँ हरेक वर्ष 8%को दरले कति आउँछ? 8%को दरले 1,20,000 प्रत्येक 10 वर्षमा आइराख्ने भयो। र यसको बेस रेट भनेको 5% छ अरे। एसओएफआर एट the, त्यसपछि के भनिरहेको छ? At the end of the first year SOFR has decreased to 4.75% भन्यो। भनेपछि हाम्रो जुन छ यो 5%, यो हाम्रो कतिमा झऱ्यो अरे? 4.75%मा झऱ्यो अरे, होइन? The fair value of bond is ₹15,38,110. This value is consistent with an interest rate of 7.6% भन्यो। भनेपछि यो भनेको हाम्रो चाहिँ के हो अरे? फेयर भ्यालु हो अरे। कहिले? At the end of reporting period, होइन? भनेपछि अब the remaining cash flow on the bond are 1,20,000 per year for 9 years भनेको अब त एक वर्ष कटिसकेपछि त बाँकी 10 वर्षमा त 9 वर्ष बाँकी छ। भनेपछि 9 वर्षको पिरियडमा उसले हरेक वर्ष हरेक वर्ष चाहिँ 1,20,000 पर इयर पाउँछ अरे and 15 lakh at the end of 9 month, होइन? This cash flow discounted at 7.6% equal to ₹15,38,110 भन्यो। भनेपछि हामीलाई यही फेयर भ्यालुको कुराकानी दिइरहेछ। मार्केट रेट भनेको चाहिँ 7.6 छ अरे। हाम्रो at the end of the period चाहिँ 4.75मा झरिसकेको छ बेस रेट। भनेपछि हाम्रो टोटल पर्सेन्ट कति हो? 8% हो कुपन रेट। भनेपछि यसमा हाम्रो 5% चाहिँ हाम्रो के हो? बेस रेट हो भने, 5% बेस हो भने हाम्रो स्प्रेड कति हो? 3% होला। यो दुईवटा जोडेर बल्ल 8% त भएको होला। भनेपछि 4.75 हाम्रो पछि गएर एट the initial फेजमा यो थियो। अब हाम्रो इयर एन्डमा कति भयो अरे? यो 4.75 भयो अरे। 3% हाम्रो स्प्रेड त त्यही अनुसार हुन्छ। भनेपछि अब कति हुन्छ यो दुईवटा जोड्दाखेरि? 7.75, होइन? भनेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो के भयो? रेट चेन्ज भयो, इन्ट्रेस्ट रेट चेन्ज भयो नि। भनेपछि अब फर्दर जाउँ, अब के के कुराकानी गरिरहेछ। ABC Limited assumes a flat yield curve, that all changes in interest rate results from parallel shift in yield curve and that changes in SOFR are only relevant changes in market condition, होइन, भनेर भन्यो। भनेपछि हाम्रो के भनिरहेको छ यहाँसम्म? यिल्ड कर्भ चेन्ज भनेको चाहिँ के हो भन्दाखेरि सपोज तपाईँको कुनै पनि वर्ष, कुनै पनि पिरियडमा, सपोज यो भन्नु खोजेको के भन्दाखेरि 1, 2, 3, 4, 4 वर्ष छ भने, 1, 2, 3, 4 वर्ष छ भने फर्स्ट वर्ष तपाईँको चाहिँ 1 पर्सेन्टले रेट घट्छ भने हरेक वर्ष चाहिँ एकै पर्सेन्टले रेट घट्छ है भन्न खोजेको हो क्या। यो चाहिँ यति हो, यसले केही पनि भन्न खोजेको होइन। जति तपाईँको जति वर्ष टाइम पिरियड घट्दै जान्छ, सपोज इयर वानमा 1 पर्सेन्टले घटिरहेको छ भने सेकेन्ड इयरमा त 1 पर्सेन्टले नघट्न पनि त सक्छ नि त। तर यो पोइन्टले भन्न खोजेको के भन्दाखेरि सेकेन्ड इयरमा पनि 1 पर्सेन्टले घट्छ है भनेर भनेको हो, होइन? अनि following discounting factor may be consider भनेर भन्यो। भनेपछि डिस्काउन्टिङ फ्याक्टर हामीलाई 9 वर्षको टाइम पिरियडको, 1देखि 9 वर्षको टाइम पिरियडको, त्यसपछि 10 वर्षको टाइम पिरियडको चाहिँ हामीलाई प्रेजेन्ट भ्यालु फ्याक्टर दिएको छ। कति पर्सेन्टमा? 7.75%को रेटमा, होइन? 7.75%को रेटमा। भनेपछि अब हामीले के गर्नु पर्यो यसमा? हामीले सुरुमा त प्रेजेन्ट भ्यालु, हाम्रो अहिलेसम्मको क्यारिङ एमाउन्ट कति छ? क्यारिङ एमाउन्ट त 15 लाखै होला नि, होइन? किनकि पार भ्यालु भनेको हाम्रो 15 लाखै हो। भनेपछि हाम्रो आजको डेटमा इयर एन्डमै पनि हाम्रो के छ? क्यारिङ एमाउन्ट त 15 लाखै छ। भनेपछि के गर्छौँ सुरुमा हामीले? अब हामीले क्यारिङ एमाउन्ट कति हो हाम्रो? यहाँनिर लेखिदिन्छु है त। क्यारिङ एमाउन्ट भनेको 15 लाख हो, होइन? त्यसपछि हाम्रो फेयर भ्यालु कति दिएको छ यहाँनिर? 15 लाख, 15,38,110, 15,38,110 छ नि, होइन? भनेपछि अब हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो। कुन रेटमा? 7.75%को रेटमा हाम्रो आजको डेटमा प्रेजेन्ट भ्यालु चाहिँ कति छ त भनेर 9 वर्षको, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वर्षको चाहिँ, 9 वर्षको या इयर एन्डमा 15, सपोज म्याचुरिटी पिरियडमा 15 लाख आउँछ भनेको छ। हरेक वर्ष 1,20,000, 1,20,000, 1,20,000 आउँछ भनेको छ। भनेपछि यसलाई सबैलाई प्रेजेन्ट भ्यालुमा लाउँदा कति हुन्छ भन्नु त? कति हुन्छ सबैलाई? सपोज 1 2 इन्टु 9 वर्षको 0.51, 6.312, 6.312 plus into 0.511 कति हुन्छ यसको प्रेजेन्ट भ्यालु? 9 वर्षको टाइम पिरियड बाँकी छ हामीसँग भनेपछि आजको डेटमा प्रेजेन्ट भ्यालु निकाल्दाखेरि 1523940 हुन्छ। भनेपछि हेर्नु त, अब हाम्रो क्यारिङ एमाउन्ट क्यारिङ एमाउन्ट 15 लाखबाट कति बढ्यो? 1523940 बढ्यो, हो कि होइन? यहाँदेखि 15 लाखदेखि यहाँसम्म बढ्नको रिजन के हो होला भन्नु त? हाम्रो रिजन भनेको अरू केही चेन्ज छ त यसमा? क्यास फ्लो स्यास फ्लो केहीको चेन्ज छैन, तर के को चेन्ज छ? 8%बाट हाम्रो के भएको छ? 7.75% बढेको छ नि त, घटेको छ नि त। हाम्रो के भएको छ? 7.75%मा घटेको छ रेट, 8%बाट 7.75%मा घटेको छ। जब पर्सेन्ट हाम्रो रेट घट्छ, इन्ट्रेस्ट रेट घट्छ, हाम्रो प्रेजेन्ट भ्यालु भने अथवा फेयर भ्यालु के हुन्छ भन्नु त? प्रेजेन्ट भ्यालु बढी आउँछ कि कम आउँछ? जति रेट कम भयो त्यति हाम्रो प्रेजेन्ट भ्यालु बढी आउँछ नि। भनेपछि के भयो? यो चेन्जेस जुन छ, जुन फेयर भ्यालु बढिरहेछ लाइबिलिटीको, यो केले गर्दा? इन्ट्रेस्ट रेटले गर्दा। भनेपछि यसलाई हामीले कहाँ चार्ज गर्छौँ? एसओपिएलमा चार्ज गर्छौँ। कति चार्ज गर्छौँ? 1523940 minus 15 lakh, 23940 हामीले एसओपिएलमा चार्ज गर्छौँ। SOPL account debit to हाम्रो चाहिँ फाइनेन्सियल लाइबिलिटी भनेर 23940, 23940 भनेर यसरी चार्ज गरिदिन्छौँ। इक्विटीको कुरै आउँदैन यसमा। यो हामीले क्वेसन नम्बर 19को कुरा गर्दैछौँ है। इक्विटीको कुरै आउँदैन यसमा, होइन? अनि त्यसपछि हामी अब यहाँनिर जान्छौँ भने फर्दर यहाँनिर हेर्नुहुन्छ भने अब फर्दर हाम्रो के भएको छ? फेयर भ्यालु कति छ भन्नु त? हाम्रो फेयर भ्यालु त अझै बढी छ। फेयर भ्यालु त हाम्रो अझै बढी छ। कति छ? 1538110 छ नि। भनेपछि अब यहाँनिर हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म बढिरहेछ। इन्ट्रेस्ट रेटले गर्दाखेरि बढ्या हो त? यो त कुनै अरू फ्याक्टरले गर्दाखेरि बढ्या हो नि त, होइन? हो, 5% हो त। 5% छ, 3% स्प्रेड भयो। त्यसपछि हाम्रो फर्दर चेन्ज भएर 4.75 भयो। लियो। त्यसपछि स्प्रेड त हाम्रो जतिको त्यति नै छ। चेन्ज हाम्रो भनेको यो जुन एसओएफआर छ त्यो मात्रै चेन्ज भएको छ भनेको छ नि त। त्यसपछि हाम्रो फेयर भ्यालु भनेको कति छ? फेयर भ्यालु भनेको हाम्रो 15,38,110 रुपिस छ। हाम्रो यो यहाँसम्म चेन्ज भयो केले गर्दाखेरि? इन्ट्रेस्ट रेटले गर्दाखेरि। 8%देखि 7.75%सम्म चेन्ज भएको कारणले, इन्ट्रेस्ट रेट घटेको कारणले ल हाम्रो चाहिँ फेयर भ्यालु चेन्ज भयो यति भनेर भन्यौँ। तर हाम्रो फेयर भ्यालु त अझै बढी छ नि त। अझै बढी छ भनेपछि यो केले गर्दाखेरि होला? पक्कै पनि अरू फ्याक्टर भनेको क्रेडिट रिस्कहरू होला अथवा मार्केट फ्याक्टरहरूले गर्दा होला, होइन? भनेपछि यो जति पनि आउँछ यो हाम्रो अरू फ्याक्टरहरू, फर इक्जाम्पल क्रेडिट रिस्कको कारणले, यो चाहिँ हामीले कहाँ चार्ज गर्छौँ? ओसिआईमा चार्ज गर्छौँ है। ओसिआईमा चार्ज कति चार्ज गर्छौँ भन्दाखेरि 1538110 minus 1523940 भनेको 14170 चाहिँ हामीले कहाँ चार्ज गर्छौँ? ओसिआईमा चार्ज गर्छौँ। हामीले इन्ट्री कसरी हान्छौँ यसलाई? OCI account debit to financial liability भनेर 14170, 14170 भनेर हान्छौँ। अब यो हान्नुको रिजन के हो भनेर हेर्नुहुन्छ भने मैले यहाँनिर तल सपोज तपाईँको फिक्स इन्ट्रेस्ट रेट छ, फिक्स इन्ट्रेस्ट रेट छ, फिक्स इन्ट्रेस्ट रेट होइन? ओके, थ्री is unaffected हो, थ्री is unaffected किनकि स्प्रेड चेन्ज भएको छ भनेर भनेको छैन नि त। अब यहाँनिर हेर्नुहुन्छ भने हाम्रो फिक्स इन्ट्रेस्ट रेट बढ्यो, हाम्रो फेयर भ्यालु के हुन्छ? घट्छ, प्रेजेन्ट भ्यालु घट्छ, इम्प्याक्ट एसओपिएलमा जाने हो यो। यसको इन्ट्रेस्ट रेटको घटबढ हुन्छ भने हाम्रो इम्प्याक्ट एसओपिएलमा जानु पऱ्यो, होइन? र क्रेडिट रिस्क इन्क्रिज हुन्छ भने सपोज तपाईँको क्रेडिट रिस्क अथवा अरू कुनै फ्याक्टरहरूले गर्दाखेरि तपाईँको फेयर भ्यालुमा घटबढ भइरहेछ भने सपोज हामीले यसलाई कसरी लियौँ भन्दाखेरि इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेरौँ है। इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सपोज हामीले त इन्भेस्टर सपोज त्यो अरू पार्टीबाट हामीले लोन ल्याएको हुन्छ नि त, होइन? हामीले इस्यु गरिरहेको छौँ केही भनेपछि त हाम्रो के हुन्छ? पैसा लिएर आएको हुन्छौँ हामीले, ऊ त हाम्रो लागि इन्भेस्टर हो। भनेपछि त्यो इन्भेस्टरको प्रोस्पेक्टिभमा हाम्रो कुराकानी गर्दाखेरि यदि हामीले जुन लोन लिएर आएको थियौँ त्यो लोन तिर्न नसक्ने क्यापेसिटी हाम्रो बढ्छ अथवा क्रेडिट रिस्क हो नि त त्यो भने, होइन? त्यो क्रेडिट रिस्क इन्भेस्टरको लागि बढ्छ नि त। त्यो इन्भेस्टरको लागि क्रेडिट रिस्क बढ्छ भने उसले के गर्छ? इन्ट्रेस्ट रेट कति एक्सपेक्ट गर्छ? बढी एक्सपेक्ट गर्छ कि कम एक्सपेक्ट गर्छ? उसले त बढी, झन् बढी जति रिस्क छ उसले त्यति रिटर्न खोज्छ नि त। भनेपछि जति रिस्क हुन्छ सबै मसँगबाट पैसा नउठ्ने रिस्क उसलाई जति हुन्छ, उसले त्यति नै बढी रिटर्न अथवा इन्ट्रेस्ट रेट they भन्न खोज्छ नि त। भनेपछि ऊ इन्ट्रेस्ट रेट के हुन्छ? बढी हुन्छ। इन्ट्रेस्ट रेट बढी हुने बित्तिकै हामीले चाहिँ त्यो इन्ट्रेस्ट रेट लगाएर हामीले प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि हाम्रो प्रेजेन्ट भ्यालु जुन छ अथवा फेयर भ्यालु भनौँ, त्यो बढी आउँछ कि कम आउँछ? कम आउँछ नि त। भनेपछि जुन यो कम आइरहेछ, सपोज हाम्रो फेयर भ्यालु कम आइरहेछ, किन कम आइरहेछ? क्रेडिट रिस्क नराम्रो भएको कारणले हाम्रो फेयर भ्यालु घटिरहेछ। भनेपछि फेयर भ्यालु घटायो, यो त नराम्रो हो नि त। हाम्रो कम्पनीले तिर्न नसक्नु भनेको हाम्रो लागि नराम्रो हो, इन्भेस्टरको लागि त नराम्रै नै हो, तर उसले बढी इन्ट्रेस्ट रेट खोजिरहेको छ। बढी इन्ट्रेस्ट रेट खोज्नु भनेको प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि हाम्रो के हुन्छ? हाम्रो फेयर भ्यालु पनि घट्छ। फेयर भ्यालु घट्नु भनेको के हुन्छ हेर्नु है। सपोज हाम्रो लाइबिलिटी हाम्रो 1 लाख छ, अब फेयर भ्यालु चाहिँ हाम्रो 90 लाख भयो अरे लाइबिलिटीको। हाम्रो बुक्समा त लाइबिलिटीको फेयर भ्यालु घटिरहेछ, तर के कारणले घटिरहेछ? क्रेडिट रिस्क, झन् रिस्क नराम्रो भइरहेछ। अनि भनेपछि हामीलाई गेन भइरहेको हुन्छ। हेर्नु न, तपाईँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर हामीले बुक गर्दाखेरि के गरेर गर्छौँ? Liability account debit to SOPL भनेर गरेर, फर इक्जाम्पल है, यो खासमा ओसिआईमा जान्छ भनेर भनिरहेको छौँ है, यो इक्जाम्पल मात्रै, फर इक्जाम्पल मात्रै। Liability account debit to SOPL भनेर गरेर हुन्छ भनेपछि त गेन देखियो नि यसमा। तर गेन कसरी देखियो भन्दाखेरि हाम्रो क्रेडिट रिस्क नराम्रो छ, क्रेडिट रिस्क इन्क्रिज भइरहेछ होइन, क्रेडिट रिस्क इन्क्रिज भइरहेछ, नराम्रो छ, त्यही पनि हाम्रो फेयर भ्यालु हाम्रो बुक्समा गेन देखिरहेछ। भनेपछि यो त अलिकति अननेचुरल जस्तो लागेन तपाईँहरूलाई? भनेपछि यो अननेचुरल भएको कारणले हामीले के गर्नु पऱ्यो? यसलाई इम्प्याक्ट अन ओसिआई देखाउनु पऱ्यो। हाम्रो एसओपिएलमा हामीले यो जुन गेन छ यसलाई लग्यौँ भने त हाम्रो क्रेडिट रिस्क अथवा क्रेडिट जुन क्यापेसिटी छ होइन, तिर्न सक्ने क्षमता नहुँदा हुँदै पनि हाम्रो इन्कम त बढ्ने भयो, प्रफिट बढ्ने भयो नि त, कम्पनी चाहिँ म्यानिपुलेट गर्न सकिने भयो। सो that हामीले के गर्छौँ? यसलाई ओसिआईमा चार्ज गरिदिन्छौँ र रिजन भनेको यसले गर्दाखेरि। बुझ्नुभयो? बुझ्नुभयो प्रशंसा म्याम? अब सेम यहाँनिर हेर्नुहुन्छ भने क्रेडिट रिस्क हाम्रो के छ? कम कम छ। क्रेडिट रिस्क भनेको के हो? हामीले तिर्न नसक्ने, इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट सोचौँ है हामी। यो हामी कम्पनी भयो, हामीले पैसा ल्याएको हुन्छ, तर हामीले सोच्दाखेरि यो केसलाई सोच्दाखेरि चाहिँ इन्भेस्टर जसले हामीलाई पैसा दिइरहेछ त्यसको पोइन्ट अफ भ्यूबाट सोचौँ। उसको लागि हाम्रो Yes sir, so this is applicable for यो चाहिँ applicable for fair value through PL मात्रै। किन भन्दाखेरि एमोटाइज कस्टमा त यस्तो कुराकानी नै आउँदैन होइन, एसओपिएल अथवा चाहिँ तपाईँको चाहिँ फेयर भ्यालुको चेन्जेस ल्याउनु पर्ने केही कुराकानी नै आउँदैन नि त होइन। सो यसमा चाहिँ हामीले फेयर भ्यालुमा घटबड गर्ने भएको कारणले यसको यस्तो इम्प्याक्ट आउने हो क्या, एमोटाइज कस्टको केसमा आउँदैन। यो चाहिँ डेप्ट इन्स्ट्रुमेन्टहरूको केसमा चाहिँ यसरी आउने हो है। भनेपछि यो कुराकानी चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है। यो मेन पोइन्ट तपाईँहरूलाई कन्फ्युजन हुन सक्ने ठाउँ भनेको। त्यसपछि अरू भनेको चाहिँ तपाईँको मजाले तपाईँहरूले यो जुन कस्टहरूको कुराहरू चाहिँ गरी बुझ्नु भएको छ, कुनमा घटाउने कुनमा चाहिँ बढाउने अथवा चाहिँ तपाईँको एसओपिएलमा कतिखेर फाल्ने भन्ने कुराहरू तपाईँले चाहिँ एनालाइज गर्नुभयो भने त्यो इजिली गर्न सक्नुहुन्छ। कन्फ्युजन हुने पार्ट भने यो एउटा होइन, यो मैले बुझाइदिइहालेँ भनेपछि यो क्वेसन तपाईँको भइहाल्यो होइन, क्वेसन नम्बर 19 भइहाल्यो। अब यो जुन छ यो यता सानो सानो क्वेसन छ, यो क्वेसनहरू चाहिँ मैले त्यही भएर यसमा फोकस गरिनँ होइन। यो क्वेसनहरू तपाईँले कन्सेप्टै बुझ्नु भएको छ भने पनि इजिली गर्न सक्नुहुन्छ। भनेपछि मेन एउटा इम्पोर्टेन्ट भनेको हामीलाई यो भयो, यो हामीले सकायौँ, यो कन्सेप्ट थियो यसमा, यो सकायौँ होइन। अब अर्को भनेको कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको केस हुन्छ। कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्ट यहाँनिर नोट्समा चाहिँ लेखेको छैन, तर कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको केस हुन्छ। कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टमा चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो लाइबिलिटी कम्पोनेन्ट र इक्विटी कम्पोनेन्टलाई हामीले के गर्नुपर्ने हुन्छ, छुट्याउनु पर्ने हुन्छ। भनेपछि त्यसको पनि एउटा हाम्रो क्वेसन छ होइन, क्वेसन नम्बर 29, त्यो पनि हेरिहालौँ है त। हाम्रो फाइनेन्सियल लाइबिलिटीको कुराकानी सबै ड्याङडुङ सकाइदिइहालौँ, त्यसपछि हामी बिस्तारै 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 जुन जुन इम्पोर्टेन्ट छ त्यसमा मात्रै मैले चाहिँ फोकस गरेँ, कन्फ्युजन हुने ठाउँमा अरू कुनै पनि फोकस गरेको छैन है मैले चाहिँ। यसमा क्वेसनहरू चाहिँ तपाईँले आफ्नो हिसाबले अब कति कहाँबाट क्वेसन सोध्छ एनएफआरएस 9को थाहा हुँदैन होइन, त्यही भएर धेरै क्वेसनहरू छन्। अब त्यसमा चाहिँ तपाईँहरूले आफै सेलेक्ट गरेर कति कसरी गर्न सकिन्छ त्यो अनुसार तपाईँहरूले प्रिपेयर गर्नु पऱ्यो। मेजर मेजर कन्फ्युजन हुने ठाउँहरू चाहिँ म यहाँनिर डिस्कस गराइदिन्छु। अब यहाँनिर छ क्वेसन नम्बर 9, हाम्रो कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको क्वेसन हो यो।
अब यहाँनिर हेर्नुहुन्छ भने Tato company, listed company, purchase a significant item of equipment on 1st July 2018। भनेपछि 1st July 2018मा उसले के गरेछ? इक्विपमेन्ट किनेछ। The list price of equipment was Ghana currency 12 million. Although the supplier always give Tato a 10% discount on its list price, Tato was unable. यो होइन क्या, यो होइन, सरी, यो पनि कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको केस हो। यो चाहिँ सेयर बेस्ड पेमेन्ट पनि सँगसँगै छ होइन। एनएफआरएस 2को क्वेसन पनि छ यसमा, एनएफआरएस 2 र एनएफआरएस 9। यसमा चाहिँ तपाईँको ग्रान्ट डेटमा सपोज हामीले यसमा choice of settlement with counter party, counter पार्टीसँग choice हुँदाखेरि हामीले के गर्छौँ? काउन्टर पार्टी 29 भन्नुभएको होइन, औ 29 भने हो। यो चाहिँ तपाईँको ओके। अब यसमा तपाईँको कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको केसमा पनि आउँछ त्यो जुन ट्रान्ज्याक्सन कस्टको केस भन्नुभयो होला होइन। सो प्रिमियम एन्ड डिस्काउन्ट जुन जुन केसहरू हुन्छ त्यो चाहिँ तपाईँले एडजस्ट गरेर गर्नुपर्ने हुन्छ होइन। ल अब यो क्वेसन जुन छ क्वेसन नम्बर 9, यसमा चाहिँ यो choice of settlement with counter party भन्ने कन्सेप्ट लगाएर ग्रान्ट डेटमा तपाईँले के गर्नुपर्छ, ग्रान्ट डेटको फेयर भ्यालु अनुसार फाइनेन्सियल लाइबिलिटी बुक गर्नु पर्यो, इक्विटीलाई त्योभन्दा ब्यालेन्स फिगर जति पनि इक्विटी आउँछ त्यसलाई इक्विटी भनेर गर्ने, अनि फाइनेन्सियल लाइबिलिटीलाई हाम्रो इयर एन्डमा फेरि रिमेजर गर्ने भन्ने कुरा छ यसमा। यो पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ होइन। अब मेजर भनेको हाम्रो क्वेसन नम्बर 29 चाहिँ अलिकति सजिलो त सजिलै हुन्छ, कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको क्वेसन गाह्रो हुँदैन, तर पनि कन्सेप्टको लागि चाहिँ सर र मैले यसलाई डिस्कस गराइदिइहालेँ है त। ABC company issues 10 lakh compulsory cumulative convertible preference share as on 1st April 2001 at the rate of 150 each. The rate of dividend is 10% payable every year. होइन? The preference share are convertible into 5,000 equity shares of the company at the end of 5 years, fifth years from the date of allotment भने होइन। Shares of the company at the end of fifth year from the date of भनेको 1st April 2001मा हामीले 10,000वटा cumulative convertible preference share issue गर्दैछौँ। कतिमा भन्दाखेरि 150मा। डिभिडेन्ड रेट पनि हाम्रो 10% छ। प्रिफरेन्स सेयर चाहिँ 5 वर्षपछि चाहिँ हामीले 5,000 इक्विटी सेयरमा कन्भर्ट गर्न सक्छौँ रे होइन। When the CCCPS are issued, the prevailing market interest rate for similar debt without conversion option is 15% per annum। भनेको सपोज हाम्रो 10% छ डिभिडेन्ड रेट, हाम्रो कन्भर्जनको क्राइटेरिया पनि छ, तर यदि यो कन्भर्जनको क्राइटेरिया नहुने हो भने मार्केटमा यस्तो टाइपको प्रिफरेन्स सेयरमा चाहिँ हाम्रो डिभिडेन्ड रेट कति छ अरे भन्दाखेरि 15% छ अरे होइन। भनेपछि यसमा पक्कै पनि यो जुन कन्भर्टिबल अप्सन जुन छ यसले गर्दाखेरि काहीँ न काहीँ हामीलाई यो रेटमा डिस्काउन्ट दिएको हुनसक्छ। भनेपछि यहाँनिर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, दुईवटा कम्पोनेन्ट छुट्याउनु पर्ने हुन्छ। यसमा हाम्रो फाइनेन्सियल कम्पोनेन्ट र हाम्रो चाहिँ इक्विटी कम्पोनेन्ट छ है भन्ने हिसाबको कुराकानी हुन्छ यसमा। Transaction cost on the date of issuance is 2% of the value of the proceed. Key terms are भनेको डेट अफ एलोटमेन्ट छ यसमा। Date of allotment 1st April 2001 भइहाल्यो होइन। त्यसपछि डेट अफ कन्भर्जन छ, date of conversion 1st April 2006 भइहाल्यो। भनेपछि ए 1st April 2001मा हाम्रो भयो, 1st April 2006 भनेको 5 वर्षपछि कन्भर्जन गर्छौँ। नम्बर अफ प्रिफरेन्स सेयर 10,000 दियो, माथि जे जे कुराकानी दिएको छ त्यही दिएको छ। Face value of preference share हाम्रो 150 छ। रेट अफ डिभिडेन्ड 10%, मार्केट रेटमा छ हाम्रो 15%। Face value of equity instrument after conversion 10 छ, एउटा इक्विटी इन्स्ट्रुमेन्टको कन्भर्जन रेट भनेको 10 छ। त्यसै share appreciation right fair value के अरे क्यास सेटल सेयर बेस्ड पेमेन्टको कन्सेप्ट हो र त्यसलाई हामीले चाहिँ सेयर एप्रिसिएसन राइटमा चाहिँ फाइनेन्सियल लाइबिलिटी बुक गर्नुपर्छ। Number of equity shares to be issued भनेको 5,000 छ। त्यसपछि इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको 15.86% छ। You are required to compute the liability and equity component and pass the journal entries for entire term of arrangement, that is from the issue of preference share till their conversion into the equity shares, keeping in the view provision of relevant Ind AS भनेर भनेको छ। भनेपछि लाइबिलिटी कम्पोनेन्टलाई पनि छुट्याऊ, त्यसपछि इक्विटी कम्पोनेन्टलाई पनि छुट्याऊ, त्यसै जर्नल इन्ट्रिजलाई चाहिँ पास गरौँ भनेर भनिरहेको छ। भनेपछि सिम्पल, अब हामीले के गर्नु पऱ्यो? हाम्रो इन्ट्रेस्ट रेट मार्केटको कति छ? 15%। भनेपछि 15%को दरमा हामीले चाहिँ मार्केटबाट पैसा ल्याएको भए जति पनि प्रेजेन्ट भ्यालु आउँथ्यो, त्यो नै हाम्रो के हो? फाइनेन्सियल लाइबिलिटी हो कि होइन? Fair value of financial liability हो। 15%को दरले जति पनि प्रेजेन्ट भ्यालु ल्याउँछौँ, हाम्रो 10%मा हाम्रो फेयर भ्यालु बढी आउँछ कि कम आउँछ? 15%को दरले र 10%को दरले हामीले प्रेजेन्ट भ्यालुमा ल्याउँदा, 10%को दरले ल्याउँदा प्रेजेन्ट भ्यालुमा ल्याउने जुन एमाउन्ट छ, त्यो के हुन्छ? बढी आउँछ। भनेपछि 15%को दरले ल्याउँदाखेरि त कम आउँछ नि त, होइन? भनेपछि 15%को दरले हामीले प्रेजेन्ट भ्यालुमा ल्याउँदाखेरि चाहिँ के हुन्छ फेरि? 15%को दरले ल्याउँदाखेरि चाहिँ फेरि कम हुन्छ नि त। भनेपछि हामीले 15%को दरले चाहिँ फेयर भ्यालु निकाल्छौँ। पहिला सुरु फेयर भ्यालु निकाल्छौँ, 1,50,000, 1,50,000, यो सबै डिभिडेन्ड पेएबल र at the end of the period अथवा at the end of the maturity टर्ममा त हामीलाई त के हो? इक्विटी आउने हो, पैसा त आउने होइन। भनेपछि हामीले के गर्छौँ? प्रेजेन्ट भ्यालुमा सबैलाई तान्छौँ। कति पर्सेन्टले? एट the rate of 15% तान्छौँ। त्यसपछि हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ। यो भनेको हाम्रो फेयर भ्यालु अफ लाइबिलिटी हुन्छ। हामीलाई पैसा कति आउने हो? 15 लाख आउने हो। पैसा फ्लो हुने भनेको यति टोटलमा 15 लाख आउने हो। भनेपछि जति पनि बाँकी अमाउन्ट हुन्छ, जति पनि बाँकी अमाउन्ट हुन्छ, यो भनेको इक्विटी कम्पोनेन्ट भयो, होइन त? अब हामीले यसमा हामीले के भनेको छ हेर्नु त, 15 लाखमा 2% हाम्रो के भएको छ? ट्रान्ज्याक्सन कस्ट पनि लागेको छ। 15 लाखमा सपोज यो जुन 15 लाख छ, यो 15 लाखमा 2% पनि लागेको छ। कति आउँछ 15 लाख 2% भनेपछि हामीले जुन यो 30,000 आउँछ नि, 15 लाखमा ट्रान्ज्याक्सन कस्ट 2%को दरमा 30,000 हो कि होइन? 30,000 पनि आएको छ। अब यो जुन छ, हामीले के गर्छौँ? यसलाई त बाइफर्केट त गरिदिनु पर्यो। इक्विटीलाई र हामीलाई चाहिँ एनएफआई हाम्रो लाइबिलिटी कम्पोनेन्टमा छुट्याइदिनु पऱ्यो कि परेन यसलाई? भनेपछि हामीले के गर्छौँ? लाइबिलिटी कम्पोनेन्ट र इक्विटी कम्पोनेन्टमा यही रेसियोमा, यही यसकै क्यारिङ एमाउन्टको रेसियोमा चाहिँ जुन यो ट्रान्ज्याक्सन कस्ट छ, यसलाई एलोकेट गरिदिन्छौँ। एलोकेट गरेपछि सरी, यसलाई के गरिदिन्छौँ? फाइनेन्सियल लाइबिलिटीमा पनि घटाइदिन्छौँ, रिड्युस गरिदिन्छौँ। त्यसपछि इक्विटी कम्पोनेन्ट पनि रिड्युस गरेर हाम्रो टोटल एक्चुअलमा हाम्रो चाहिँ पैसा फ्लो भएको भनेको कति हो? 15 लाखमा 30,000 घटाएर हाम्रो कति हुन्छ? 14,70,000 हुन्छ। र यसरी हाम्रो के आउँछ इनिसियल पिरियडमा? किन भन्दाखेरि, किन भन्नु त, किन भन्दाखेरि हामीले फेयर भ्यालु निकाल्दाखेरि यो जुन इफेक्टिभ रेट छ, हो कि होइन? सरी है, यो 15%, 1 divide 1.15, यो 15% हो। अनि अब यहाँनिर हाम्रो त के गर्नु पर्यो? एमोर्टाइजेसन टेबल त बनाउनु पर्यो। तर हाम्रो फाइनेन्सियल लाइबिलिटी हामीले केमा बुक गर्नुपर्छ भन्नु त? फाइनेन्सियल लाइबिलिटीलाई हामीले त फेयर भ्यालु लेस के अरे, fair value at financial liability at fair value through PL अथवा एमोर्टाइज कस्टमा मेजर गर्नु पर्यो, हो कि होइन? भनेपछि हामीले यो केसमा चाहिँ के गर्नु पर्यो? यहाँनिर हेर्नुहुन्छ भने एमोर्टाइजेसन टेबल बनाएको छ फाइनेन्सियल लाइबिलिटीको। फाइनेन्सियल लाइबिलिटीको केसमा, फाइनेन्सियल लाइबिलिटी एट एमोर्टाइज कस्टको केसमा हामीले के गरिदिनुपर्छ? रिड्युस गरिदिनुपर्छ। सो that हामीले यहाँ रिड्युस गरेको एमाउन्टलाई चाहिँ इन्ट्रेस्ट क्यालकुलेट गर्नु कति पर्सेन्टले, यहाँनिर कति पर्सेन्ट हुन्छ भन्नु त? 15% हुन्छ अर के हुन्छ? 15% हुँदैन नि, 15% पनि हुँदैन, 10% पनि हुँदैन। अर यसमा इआइआर भनेर हामीले यहाँनिर 15.86% दिएको छ। 15.86%को दरमा चाहिँ यो क्यालकुलेट हुन्छ। त्यही भएर हामीले के गरे हो? यो ट्रान्ज्याक्सन कस्ट घटाएको हो। सपोज यो रेट नदिएको भए हामीले निकाल्नु पर्ने हुन्थ्यो इआइआर भनेर, इआइआर क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो। अनि बल्ल हामीले एमोर्टाइजेसन टेबल बनाएर अनि सबै इन्ट्रेस्टहरू क्यालकुलेट गऱ्यौँ, पेमेन्टहरू यसरी हुन्छ भनेर भन्यौँ। अब सबै कुराकानी यही यहाँ जे जे आएको छ यसकै इन्ट्रीहरू हान्ने हो तपाईँले यसमा सबै, बुझ्नुभयो? अनि लास्टमा जब कन्भर्जन हुन्छ, 5010 रुपियाँको दरले कन्भर्जन हुन्छ, यो सेयर क्यापिटल भयो, जति पनि बाँकी इक्विटी कम्पोनेन्टको जति पनि ब्यालेन्सिङ फिगर हुन्छ, त्यो चाहिँ हाम्रो सेक्युरिटी प्रिमियम भनेर लास्टमा यसरी जान्छ। अरू चाहिँ हाम्रो एमोर्टाइजेसन टेबल अनुसार क्यालकुलेट हुने भयो। बुझ्नुभयो यो यहाँसम्म? हो, यो भयो, यति हो। यो दुईवटा क्वेसन एकदम इम्पोर्टेन्ट छ यसमा, होइन? यो पनि भयो, होइन? अब यहाँनिर हेर्नुहुन्छ भने तपाईँको यो तिनवटा क्वेसन तपाईँको डिप आइएफआरएस क्वेसन छ, डिप आइएफआरएसको क्वेसन छ यसमा। यसमा हामी फर्दर अहिले तपाईँहरूले एकचोटि हेर्नुभयो भने सजिलो छ, त्यस्तो धेरै कुराकानी छैन। फाइनेन्सियल एसेटलाई कुन चाहिँ फेयर भ्यालु थ्रु पिएल गर्ने हो कि के गर्ने हो भनेर सोधे हुन्छ। सपोज हामीले यहाँनिर के छ यो हेर्नुहुन्छ भने, यो क्वेसन हेर्नुहुन्छ भने यो चाहिँ तपाईँहरूको होमवर्क भयो ल। यो एकदम सजिलो क्वेसन छ, देख्दाखेरि मात्र ठुल्ठुलो छ होइन। यो चाहिँ सिम्पल तपाईँको फाइनेन्सियल एसेट एमोर्टाइज कस्टमा गर्ने हो कि पिएलमा गर्ने हो कि होइन, तपाईँको चाहिँ ओसिआईमा लगेर गर्ने हो कि इक्विटीको केस, हाम्रो इक्विटी चाहिँ फाइनेन्सियल एसेटको रूपमा देखिरहेछ भने हामीले financial asset at fair value through PL गर्दाखेरि के के इम्प्याक्ट आउँछ भनेको ट्रान्ज्याक्सन कसलाई एसओपिएलमा फाल्नुपर्ने हुनसक्छ हाम्रो financial asset at fair value through PL गर्दाखेरि, अथवा हामीले चाहिँ OCI financial asset at fair value through OCI गर्दाखेरि हाम्रो जुन ट्रान्ज्याक्सन कस्ट छ त्यो कहाँ जान्छ, ट्रान्ज्याक्सन कस्ट एडजस्ट हुन्छ त्यसमै। त्यो कुराकानी चाहिँ यसमा इम्पोर्टेन्टहरू त्यो कुराकानी छ। यो तपाईँहरूले एकचोटि गो थ्रु गर्नुभयो भने मजाले बुझ्नुहुन्छ यो चाहिँ है। यो कुराकानी हेर्नु होला। अब जाउँ हामी फर्दर कन्सेप्टमा होइन। यही कुराकानीको चाहिँ तपाईँलाई त्यहाँनिर गरिदिएको छ, यसकै यही रिलेटेड चाहिँ तपाईँको कुराकानी त्यहाँनिर गरेको छ है। अब अर्को कन्सेप्ट छ हाम्रो, यो कन्सेप्टको चाहिँ मैले क्वेसनहरू कतै पाएको छैन होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको reclassification of financial asset or financial लाइबिलिटीको कुरा गर्छौँ। सपोज हामीले इनिसियल पिरियडमा, इनिसियल सुरुमै हामीले चाहिँ कुनै पनि फाइनेन्सियल एसेटलाई चाहिँ होल्डमा गरे, फाइनेन्सियल एसेटलाई होल्ड गरिरहेछौँ अथवा सेल गर्नको लागि राखेका छौँ, ट्रेड गर्नको लागि राखेका छौँ अथवा होल्ड एन्ड सोल सेल भनेर राखिरहेछौँ भने त्यो केसमा हामीले चाहिँ चेन्ज गऱ्यौँ, हाम्रो मोडलै चेन्ज गऱ्यौँको केसमा रिक्लासिफाई गरिदिइरहेछौँ भने कसरी हामीले चाहिँ एकाउन्टिङ गर्ने भन्ने कुरा चाहिँ यो हो। अब यसमा हेर्नुहुन्छ भने reclassification of financial asset and financial liability भनेर भनेको छ। फाइनेन्सियल एसेटको चाहिँ हाम्रो के हुन्छ, रिक्लासिफिकेसन हुन्छ, किनकि हामीले होल्ड मोडल यहाँनिर के भन्छ, होल्ड बिजनेस मोडल कस्तो छ त, होल्ड गर्ने छ कि hold and sell, held and sell गर्ने छ कि होइन, राखेर पछि बेच्ने कुराकानी गर्दैछ कि मिड टर्मको लागि राखेको हो कि होइन, त्यसपछि हामीले चाहिँ ट्रेडिङ पर्पजको लागि राखेको हो कि, सुरुमा हामीले यो भनेर बुक गऱ्यौँ, यसरी एकाउन्टिङ गऱ्यौँ, पछि अब हामी यसमा चेन्ज गरौँ न भन्ने हिसाबको कुराकानी भयो। होइन, हेज एकाउन्टिङको त हामी राम्रोसँग गर्छौँ, यहाँनिर छ त्यो सबै कुराकानी। हेज एकाउन्टिङको होइन, त्यो चाहिँ हामीले यसको कन्सेप्ट चाहिँ दिएको हो होमवर्क। होमवर्क भन्दा नि त्यो सजिलो छ एकदमै है। होमवर्क त तपाईँको अब यो भनेर यहाँ राखेको छु मैले होइन, त्योभन्दा बाहेक सबै बुकमा भएको क्वेसनहरू सबै गर्नु पऱ्यो। यो financial liability easy easy question छ फाइनेन्सियल लाइबिलिटीको चाहिँ होइन। सबै क्वेसन नम्बर 23, 20, 23, 25 र 26, यो भनेको financial asset at fair value through PL गर्ने कि एसओपिएल गर्ने कि के के कुरा गर्ने भन्ने कुराहरू छ यसमा चाहिँ। अनि डेरिभेटिभको कुरा छ यहाँनिर, म फर्दर तल डिस्कस गरेपछि त्यहाँनिर गइहाल्छु, पहिला सुरु यो सकाइदिइहालौँ है त। अब reclassification of financial asset र फाइनेन्सियल लाइबिलिटी भन्यो। फाइनेन्सियल लाइबिलिटीमा हामीले होल्ड गर्ने कि अथवा बेच्ने कि भनेर केही भनेको छौँ त? छैनौँ नि त। हामीले त एमोर्टाइज कस्टमा गर्छौँ, यदि गरेनौँ भने हाम्रो चाहिँ पिएलमा financial asset at fair value, financial liability at fair value through PL गर्छौँ भनेर भनेको थियौँ। भनेपछि यो केसमा फाइनेन्सियल लाइबिलिटीको केसमा यो रिक्लासिफिकेसन भन्ने टाउको दुखाइराख्नु पर्ने अवस्था नै आउँदैन। भनेपछि हाम्रो फाइनेन्सियल एसेटको केसमा मात्रै रिक्लासिफिकेसन हुने हो। भनेपछि फाइनेन्सियल एसेटमा पनि कस्तो खालको मात्रै रिक्लासिफिकेसन हुन्छ भन्दाखेरि जसको एसपिपिआई क्राइटेरिया मिट भएको हुन्छ नि त्यसको मात्रै हाम्रो चाहिँ के हुन्छ, सपोज यो केसमा मात्रै, यसको मात्रै हाम्रो के हुन्छ, रिक्लासिफिकेसन हुन्छ। बुझ्नुभयो? यसको मात्र रिक्लासिफिकेसन हुन्छ होइन। भनेपछि अब हामीले हेर्नुहुन्छ भने सुरुमा हामीले financial asset at amortize cost भनेर गरेको थियौँ भने हामीले के गर्छौँ, यसमा एमोर्टाइजेसन सेड्युल बनाएर एकाउन्टिङ गरेर आउँछौँ। फेयर भ्यालु सेयर भ्यालु हामीलाई मतलब हुँदैन, हो कि होइन? भनेपछि अब फाइनेन्सियल एसेट एट ओसिआई गऱ्यौँ अथवा financial asset at fair value through PL गऱ्यौँ भने हाम्रो के हुने भयो भन्दाखेरि फाइनेन्सियल एसेट एट ओसिआई गर्दाखेरि सिम्पल ओसिआई गर्दाखेरि पनि त हाम्रो एमोर्टाइजेसन टेबल अनुसारै इन्ट्रेस्ट अथवा पेमेन्टहरूको क्यालकुलेसन त्यही सिमिलर हुन्छ भनेर भनेको थियौँ नि त। यसमा केही पनि चेन्ज हुँदैन, मात्र फाइनेन्सियल एसेटको क्यारिङ एमाउन्टहरू चेन्ज भएर मात्रै, एडजस्ट भएर मात्रै जाने हो। इन्ट्रेस्ट र क्यास फ्लो जसरी एमोर्टाइजेसन टेबलमा यहाँनिर गरिन्छ त्यही अनुसार गरिन्छ। बुझ्नुभयो? अब हाम्रो पहिला सुरु फाइनेन्सियल एसेट एट एमोर्टाइज कस्टमा हामीले एकाउन्टिङ गरिरहेको थियौँ।
अब financial asset at fair value through PL गऱ्यौँ भने सिम्पल यसको क्यारिङ एमाउन्ट निकाल्ने। सुरुमा त हामीले यो सबै कुराकानी रिक्लासिफाई गर्दाखेरि क्यारिङ एमाउन्ट निकाल्नु पऱ्यो। ओल्ड मेथड अनुसार हामीले गरिरहेको छौँ, ओल्ड मोडल अनुसार गरिरहेको। पहिला सुरु क्यारिङ एमाउन्ट निकाल्ने अनि बल्ल अनि रिक्लासिफाई गर्ने। भनेपछि यसको जति पनि क्यारिङ एमाउन्ट आउँछ, अनि त्योसँग फेयर भ्यालु कम्पेयर गरेर अनि अब हाम्रो बाँकी क्यास फ्लो अनुसार चाहिँ मजाले एकाउन्टिङ गरिदिनु पऱ्यो यसमा। यति मात्रै हो यसमा, बुझ्नुभयो? यहाँसम्म केही कन्फ्युजन छ? अब त्यसपछि हाम्रो फाइनेन्सियल एसेट एट ओसिआईमा मेजर गरिरहेको छौँ, financial asset at fair value through ओसिआईमा गरिरहेछौँ भने अब हामीले के गरौँ? Financial asset at amortize cost गरिरहेछौँ मा चेन्ज गऱ्यौँ भने जति पनि ओसिआईमा हाम्रो चाहिँ इम्प्याक्ट भएर ब्यालेन्स देखिरहेको हुन्छ नि, त्यो ब्यालेन्सलाई हामीले कहाँ लगेर फालिदिन्छौँ? फाइनेन्सियल एसेटमा लगेर एडजस्ट गरिदिन्छौँ। बुझ्नुभयो? यति हो यसमा। अब financial asset at fair value through OCI गरिरहेको छौँ र हामीले financial asset at fair value through PL गरिरहेको छौँ भने ओसिआईमा भएको ब्यालेन्स एसओपिएलमा हामी लगेर फालिदिन्छौँ। त्यसपछि अब financial asset at fair value through PL थियो पहिला, अब हामीले एमोर्टाइज कस्टमा लग्यौँ। त्यसपछि अथवा financial asset at fair value through चाहिँ ओसिआई गऱ्यौँ भनेपछि यो केसमा त हामीले एमोर्टाइजेसन टेबल बनाउँथ्यौँ त, एमोर्टाइजेसन टेबलै बन्दैन थियो यसमा, होइन? अब यो केसमा त बनाउनु पर्छ यो दुइटै केसमा भनेपछि अब हामीले के गर्छौँ? एमोर्टाइजेसन बनाएर इआइआर निकालेर पछि एडजस्टमेन्ट गर्छौँ भनेर गर्नु पऱ्यो। इआइआर निकाल्छौँ, यो डेटमा क्यारिङ एमाउन्ट के छ त हेर्छौँ। त्यही क्यारिङ एमाउन्टको बेसमा भविष्यमा जति पनि फ्युचर क्यास फ्लो हुन्छ, त्यसलाई हामीले चाहिँ इन्कर्पोरेट गरेर इआइआर निकाल्छौँ। त्यही इआइआरको बेसमा एमोर्टाइजेसन टेबल बनाएर भविष्यमा मजाले चिल हानेर चाहिँ हामी के गर्छौँ? क्यालकुलेसन एकाउन्टिङ गर्छौँ। बुझ्नुभयो? र यहाँनिर नोटमा हेर्नुहुन्छ भने रिक्लासिफाई गर्दा सुरुमै पहिला जुनमा थियो सबै एडजस्टमेन्ट गरेर क्यारिङ एमाउन्ट निकालेपछि रिक्लासिफाई गर्ने भनेर भनेको छ। पहिला सुरु क्यारिङ एमाउन्ट सबै निकाल्ने सबैको, त्यसपछि बल्ल रिक्लासिफिकेसन कन्सिडर गर्ने। लास्टमा ओसिआईमा भएको ब्यालेन्स एसओपिएलमा रिमेजर हुन्छ भनेर हालिदियो। ओसिआईमा केही ब्यालेन्सहरू छ भने एसओपिएलमा रिमेजर हुन्छ, तर हाम्रो चाहिँ ओसिआई फाइनेन्सियल एसेट अथवा at fair value through OCI छ भने हाम्रो कहाँ जान्छ? फाइनेन्सियल एसेटको चाहिँ क्यारिङ एमाउन्टमा एडजस्ट हुन्छ ओसिआईको ब्यालेन्स भनेर भन्नु पऱ्यो। केही कन्फ्युजन छ यहाँसम्म? Financial OCI to amortize, OCI to amortize cost हुँदाखेरि ओरिजिनल कस्टमा ओसिआईको ब्यालेन्स जोड्ने यस्तो हुन्छ। तपाईँको यहाँ यसको फाइनेन्सियल एसेट एट एमोर्टाइज गरिराख्नु भएको थियो हो, financial asset at fair value through OCI गरिराख्नु भएको थियो भनेपछि तपाईँले चेन्ज फेयर भ्यालुको चेन्ज त इन्कर्पोरेट गर्नुहुन्छ, तर यही केसमा पनि त एमोर्टाइजेसन टेबल बनाइराख्नुहुन्थ्यो नि, होइन? इन्ट्रेस्ट र क्यास फ्लो त एमोर्टाइजेसन टेबल अनुसारै जसरी एमोर्टाइज कस्टमा हुन्थ्यो, त्यसै गरेर अनुसार यसमा पनि त त्यही हुन्थ्यो, सेम हो। इन्ट्रेस्ट र क्यास फ्लोको क्यालकुलेसन चाहिँ मात्र क्यारिङ एमाउन्ट मात्रै फरक आउँथ्यो र क्यारिङ एमाउन्ट मात्रै फरक आउँथ्यो। सब तपाईँको क्यारिङ यसमा हेर्नुहुन्छ नि, फेयर भ्यालु मात्र चेन्ज हुन्छ हो, मात्र चेन्ज हुन्थ्यो र इन्ट्रेस्ट प्लस क्यास फ्लो चाहिँ एमोर्टाइजेसन टेबल अनुसार हुन्थ्यो हो। भनेपछि यसमा पनि एमोर्टाइजेसन टेबल अनुसार इन्ट्रेस्ट र यो त सेम हो, मात्र यसको क्यारिङ एमाउन्ट चाहिँ हाम्रो जति पनि ब्यालेन्स एमोर्टाइजेसन टेबल अनुसार हुन्थ्यो त्योमा आउँथ्यो। तर यसमा फरक भनेको त फाइनेन्सियल जुन यो एसेट छ त्यो त फेयर भ्यालु अनुसार चेन्ज भएको छ। भनेपछि फेयर भ्यालु चेन्ज जति पनि छ त्यो कहाँ गएको हुन्छ? ओसिआईमा गएको हुन्छ। भनेपछि जति पनि ओसिआईमा गएको हुन्छ त्यसलाई हामीले यो फेयर भ्यालुमा माइनस गऱ्यौँ भने ठ्याक्कै एमोर्टाइज कस्टको एमोर्टाइजेसन कस्ट अनुसार मोडल अनुसार जति क्यारिङ एमाउन्ट निक्लिनु पर्ने हो त्यति नै निस्किन्छ क्या ट्याक्कै। बुझ्नुभयो राकेशजी? यो मेथड र यो मेथड भनेको चाहिँ तपाईँले मलाई 100 रुपियाँ दिनुभयो, मैले तपाईँलाई 50 रुपियाँ दिएँ भनेपछि एउटा कुरा भनेको एउटा कसरी हेर्न सकिन्छ, मैले 100 रुपियाँ राखेको छु, तपाईँले 50 रुपियाँ राख्नुभयो होइन, सब मैले तपाईँसँगबाट 50 रुपियाँ लिनु बाँकी छ, तपाईँले मसँगबाट 100 रुपियाँ लिनु बाँकी छ भनेर एउटा बुझ्यो। तर नेटमा हेर्दाखेरि एमोर्टाइज कस्टमा चाहिँ के हुन्छ, 50 रुपियाँ तपाईँले मलाई मसँगबाट लिनु बाँकी छ भन्ने जस्तो कुरा भयो क्या, बुझ्नुभयो? सिम्पल। अनि यो दुइटाको जुन ओसिआईमा जति ब्यालेन्स त त्यो फाइनेन्सियल एसेटमा एडजस्ट गरिदिने बित्तिकै एमोटाइज कस्ट अनुसारकै क्यारिङ एमाउन्ट आइदिन्छ ठ्याक्कै। यो भयो हाम्रो कुराकानी, होइन? अब अर्को पोइन्ट छ हाम्रो डेरिभेटिभको ग्रस सेटलमेन्टको मात्रै केस मैले चाहिँ लिएर आएको छु। नर्मली तपाईँको के हुन्छ भन्दाखेरि, नर्मली होइन, हाम्रो डेरिभेटिभको accounting fair value through PL हुन्छ, होइन? अब यसमा तपाईँको नेट सेटलमेन्ट हुन्छ, ग्रस सेटलमेन्ट हुन्छ, त्यसपछि नेट सेटलमेन्ट इन सेयर्स हुन्छ। त्यसमा केही नर्मल जसरी हामीले माथि क्यालकुलेसन गर्छौँ, माथि जसरी चाहिँ हामीले रिकगनाइज गरेर हुन्छौँ, नर्मल प्रोसेस अनुसारै हामीले गर्न सक्छौँ, होइन, अरू डेरिभेटिभहरूको केसमा। तर यसमा अलिकति डिफ्रेन्ट वेमा हामीले चाहिँ एकाउन्टिङ गर्नुपर्ने भनेको चाहिँ यहाँनिर मैले यसरी राखिदिएको छु तपाईँहरूलाई, होइन? यो कुरामा मात्रै तपाईँको फरक तरिकाले हामीले एकाउन्टिङ गर्नुपर्ने हुन्छ। अरू केसमा चाहिँ जसरी हामीले नर्मल फाइनेन्सियल एसेट अथवा फाइनेन्सियल लाइबिलिटी गर्छौँ, होइन, चेन्ज इन फाइनेन्सियल लाइबिलिटीको fair value change financial asset अथवा financial liability at fair value through PL गरिरहेछौँ भने, सरी, जसरी माथि हामीले गरिराखेका हुन्छौँ, जसरी नर्मल एकाउन्टिङ गर्छौँ, त्यही अनुसार गरिदिने हो। डेरिभेटिभ अफ ओन इन्टिटी, होइन? अब यसमा हेर्नुहुन्छ भने त्यसकै कुरा गर्दैछौँ हामी। सपोज ओन इक्विटीको केसमै कुरा गरिरहेको छौँ ल। हामीले आफ्नै डेरिभेटिभ, हाम्रै कुराकानी, हाम्रै इक्विटीको नै बेसमा बसेर हामीले कुराकानी गर्दैछौँ, फ्युचर कन्ट्र्याक्ट अथवा अप्सन कन्ट्र्याक्ट, यही नै तपाईँले जे भनिराख्नु भएको छ त्यसकै कुराकानी गर्दैछौँ है हामी। अब यसमा हेर्नुहुन्छ भने अब यसमा धेरै चाहिँ तपाईँको इक्जाम्पलहरू छन्, तर यसमा युनिक युनिक जे जे इक्जाम्पलहरू छ, फरक तरिकाको जुन जुन ठाउँमा एकाउन्टिङ हुने गर्छ, त्यसको मात्रै मैले चाहिँ तपाईँलाई समरी बनाएर ल्याइदिएको छु। अरू सबै केसमा चाहिँ जसरी तपाईँहरूले नर्मल बुझ्नु भएको छ त्यसै गरी गर्नुभयो भने ठ्याक्कै मिल्छ, तर यो केसमा चाहिँ अलिकति फरक हुनसक्छ, मिस्टेक हुन सक्ने ठाउँ चाहिँ यो पोइन्टमा चाहिँ हुनसक्छ है। जसमा हेर्नुहुन्छ भने फ्युचर कन्ट्र्याक्टको केसमा के हुन्छ, हामीले फ्युचरमा चाहिँ तपाईँको सपोज फ्युचर पर्चेस गरेका छौँ, भविष्यमा हामी हाम्रो इक्विटी सेयर चाहिँ किन्छौँ भन्ने हिसाबको कुराकानी गरेका छौँ, तर त्यसलाई सेटलमेन्ट गर्दाखेरि चाहिँ gross settlement in cash गरिरहेको छौँ, होइन? भविष्यमा हामी चाहिँ ग्रसमा गर्छौँ सेटलमेन्ट, त्यो चाहिँ कति केमा गर्छौँ भन्दाखेरि क्यासमा गर्छौँ भन्यो भने के हुन्छ, यो त पर्चेस गरिरहेको छौँ भनेपछि भविष्यमा हामीलाई के हुन्छ, अब्लिगेसन टु पे क्यास आजैदेखि बसिरहेछ नि त। फ्युचर पर्चेस गर्छौँ भनेपछि आजैदेखि हामीलाई भविष्यमा त हामीले के गर्नुपर्ने हुनसक्छ, त्यो किनेर ल्याउनु पर्ने हुनसक्छ। ग्रस सेटलमेन्ट गरिरहेको छौँ भनेपछि भविष्यमा किन्ने हो, पैसा तिर्ने पनि भविष्यमा हो भने तापनि हामीले के गर्नु पर्यो, अब्लिगेसन टु पे क्यास छ, सो सुरुमै लाइबिलिटी बुक गर्नु पर्यो, कन्जर्भेटिभ हुनु पर्यो हामी, होइन? इक्विटी त बुक हुन्छ नै, सँगसँगै हाम्रो चाहिँ के हुनसक्छ, हाम्रो चाहिँ तपाईँको लाइबिलिटी पनि बुक गर्नुपर्ने हुनसक्छ। फ्युचर त नेट सेटलमेन्ट हुन्छ होइन, होइन यो मैले भन्नु खोजेको चाहिँ नेट सेटलमेन्टको केसमा नर्मल एकाउन्टिङ हुन्छ तपाईँको, होइन? नेट सेटलमेन्ट इन सेयर्स हुनसक्ला, नेट सेटलमेन्ट इन सेयर्स हुनसक्ला, क्यास हुनसक्ला, त्यसको कुरा गर्दै छैनौँ हामी। के गर्दैछौँ, ग्रस सेटलमेन्टको मात्रै कुरा गर्दैछौँ, जहाँ चाहिँ अलिकति फरक तपाईँको एकाउन्टिङ हुन्छ। अरू तपाईँहरूले जुन जुन कुराहरू पढ्नु भएको छ ग्रस सेटलमेन्टको केस बाहेक नेट सेटलमेन्ट र नेट सेटलमेन्ट इन सेयर्सको नर्मल एकाउन्टिङ हुन्छ तपाईँहरूले बुझे अनुसारै, बुझ्नुभयो? तर यो केसमा मात्रै फरक हुन्छ भन्नको लागि चाहिँ मैले तपाईँहरूलाई यसको समरी बनाइदिएको हो क्या। इनिसियल कस्टको के गर्ने हो भन्ने कुरा हो, if paid or receive भन्नुको मतलब इनिसियल कस्ट मतलब पछि if equity instrument no remeasurement subsequent change in fair value to PL example of gross settlement हो। यो चाहिँ इक्जाम्पल अफ ग्रस सेटलमेन्टको केसमा मात्रै है। फ्युज अप्सनको हामी पछि आउँदैछौँ, यसमा पछि आउँदैछौँ। अब यहाँनिर हेर्नुहुन्छ भने सुरुमा अब ग्रस सेटलमेन्टको केसमा मात्रै कुरा गर्दैछौँ है, नझुक्किने होला तपाईँहरू। यसमा हामीले ग्रस सेटलमेन्टको कुरा मात्रै गर्दैछौँ। यसको इक्जाम्पल भनेको तपाईँको फ्युचर कन्ट्र्याक्टकै केसमा, फ्युचर पर्चेस अथवा फ्युचर सेल्सको केसमा तपाईँको नेट सेटलमेन्ट इन क्यास होला अथवा नेट सेटलमेन्ट इन सेयर्स पनि हुनसक्छ। यस्तो केसमा जस्तो नर्मल फाइनेन्सियल लाइबिलिटी हुन्छ भने फाइनेन्सियल लाइबिलिटी, इक्विटी हुन्छ भने इक्विटी, त्यही अनुसार नर्मल गर्दा भयो। तर तपाईँको यो ग्रस सेटलमेन्टको केसमा ग्रस सेटलमेन्ट इन क्यास गरिराख्नु भएको छ भने फ्युचर पर्चेज र फ्युचर सेल्सको केसमा फरक तरिकाले एकाउन्टिङ हुन्छ क्या, नर्मल तरिकाले हुँदैन, होइन? भनेपछि यहाँनिर के गर्नुपर्छ, सुरुमै अब्लिगेसन छ अथवा तपाईँको अब्लिगेसन टु पे क्यास छ, अथवा तपाईँलाई बुझ्न गाह्रो भयो भने यसको चाहिँ म एउटा एक्सेलमा समरी बनाइदिन्छु ट्याक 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 गरेर, अनि त्यो भनेपछि सबलाई सजिलो होला I guess. तर यो चाहिँ तपाईँहरूको फरक एकाउन्टिङ हुन्छ भन्ने हिसाबले मात्रै मैले यसमा राखिदिएको हो। अब सपोज फ्युचर पर्चेज छ भने अब्लिगेसन टु पे क्यास छ, सो सुरुमै लाइबिलिटी बुक हुन्छ, होइन? भनेको मतलब के हुन्छ, सपोज आजको डेटमा बसेर तपाईँले इक्विटी इन्स्ट्रुमेन्ट किन्छु भनिराख्नु भएको छ, हो, इक्विटी इन्स्ट्रुमेन्ट किन्छु भनिराख्नु भएको छ भने भविष्यमा त तपाईँले किन्नुपर्ने हुनसक्छ नि त इक्विटी इन्स्ट्रुमेन्ट, हो कि भन्नु त, पैसा त तिर्नुपर्ने हुन्छ नि त। भनेपछि यस्तो केसमा के गर्नुहुन्छ तपाईँले, यस्तो केसमा चाहिँ तपाईँले के गर्नुहुन्छ, equity account debit to financial liability भनेर सुरुमै बुक गरिदिनुहुन्छ क्या। फाइनेन्सियल लाइबिलिटी जति एमाउन्टको प्रेजेन्ट भ्यालुमा तानेर होला अथवा समथिङ केही, होइन, फाइनेन्सियल लाइबिलिटी बुक गर्नुहुन्छ अनि पिरियडमा इन्ट्रेस्ट बुक गर्नुहुन्छ। त्यो कुराकानी चाहिँ तपाईँहरूले हेर्नु होला है। यो मैले यसमा मात्रै फरक हुन्छ यति भनेर देखाइदिएको मात्रै हो। अनि अब फ्युचर सेलको केसमा के हुन्छ, अब्लिगेसन छैन पे गर्ने, उल्टै रिसिभ गर्ने हो, so no recognition of liability, सिधै लास्टमा इन्ट्री। भनेपछि तपाईँको अब यो फ्युचर सेल हो भने त भविष्यमा हामीले पैसा तिर्ने होइन, पैसा त उल्टै रिसिभ गर्ने हो। भनेपछि आजको डेटमा इनिसियल फेजमै हामी फाइनेन्सियल लाइबिलिटी भनेर बुक गर्नुपर्ने अवस्था नै छैन क्या। भनेपछि यस्तो केसमा चाहिँ फ्युचर सेलको केसमा चाहिँ एट the and job transaction हुन्छ त्यो बेला मात्रै हामीले फाइनेन्सियल लाइबिलिटी भनेर बुक गर्नुपर्ने हुनसक्छ। अर्को भनेको चाहिँ अप्सन कट्ने, यो केस चाहिँ तपाईँहरूले एकचोटि हेर्नु होला है, तपाईँहरूले आफैले नहेरिकन यो चाहिँ बुझ्नुहुन्न जस्तो लाग्यो मलाई। यो हेर्नु होला अनि बल्ल अनि योसँग कनेक्ट गर्न खोज्नुभयो भने चाहिँ तपाईँले मैले भन्न खोजेको के हो भनेर बुझ्नुहुन्छ। यो चाहिँ यदि बुझ्नु भएन भने म एउटा चाहिँ के गर्छु, हरेक इक्जाम्पलको नेटमा के हुन्छ, ग्रसमा के हुन्छ, त्यसपछि तपाईँको नेट सेटलमेन्ट इन क्यास के हुन्छ भन्यो भने तपाईँले बल्ल अनि सजिलो चाहिँ त्यो त्यहाँबाट चाहिँ हुन सक्ला। अर्को भनेको कल अप्सन र पुट अप्सन छ। कल अप्सनमा हामीले बाई गर्छौँ भनेर भनिरहेछौँ भने हाम्रो के हुन्छ, बाई त गर्ने हो, पैसा त भविष्यमा फ्लो हुन्छ, तर राइट त हामीसँगै छ नि त, होइन? हामीले आज बसेर सेयर कारोबार गर्छौँ गर्दैनौँ भनेर भविष्यमा हामीलाई फाइदा हुन्छ भने गर्छौँ, फाइदा हुँदैन भने गर्दैनौँ। भनेपछि हाम्रै हिसाबमा राइट छ भने चाहिँ हामीले के गर्छौँ यसमा, हामीले अब्लिगेसन टु पे क्यास छैन, हामी लाइबिलिटी बुक गर्दैनौँ। हामीले जति प्रिमियम तिरे हुन्छौँ त्यो प्रिमियम मात्रै हामीले के गर्छौँ यसमा, त्यो प्रिमियमको मात्रै इक्विटी बुक गर्ने हो कि लाइबिलिटी बुक गर्ने हो कि त्यो मात्रै गर्छौँ यसमा, बुझ्नुभयो? भनेपछि फेयर भ्यालु दिया हुन्छ, त्यो फेयर भ्यालु अनुसार के छ त, नेगेटिभ छ कि पोजिटिभ छ, त्यो अनुसार हामीले फाइनेन्सियल एसेट अथवा इक्विटी बुक गर्ने हो कि त्यो अनुसार गर्नुपर्ने हुन्छ। फाइनेन्सियल लाइबिलिटी बुक गर्नु परेन सुरुमै। अब यसमा सेल गर्छौँ भनेर भनिरहेको छौँ, बाई कल अप्सनको केसमा सेलर छ भने पछि सेल गरेर त पैसै रिसिभ गर्ने हो नि त, पैसै रिसिभ गर्ने हो, सो that obligation छैन, सो that सुरुमैबाटै हामीले लाइबिलिटी बुक गर्नु परेन यसमा। र पुट अप्सन भनेको पुट अप्सनको केसमा बायर हो हामी भनेपछि बायर हो, सेल गर्ने राइट हो यसको। भनेपछि सेल गर्ने राइट हो भनेपछि भविष्यमा के हुन्छ, पैसा आउने हो र उसँगै राइट छ किन बेच्ने कि नबेच्ने भनेर, यसमा पनि हाम्रो अब्लिगेसन आउँदैन। सो that सुरुदेखि नै हाम्रो लाइबिलिटी बुक हुँदैन, जति पैसा प्रिमियम तिरे हुन्छ त्यसलाई मात्रै हामीले इक्विटी भनेर बुक गरेको हुन्छौँ यसमा, बुझ्नुभयो? भनेपछि पैसा तिरेको हुन्छ भनेपछि पक्कै पनि के हुन्छ, equity account debit to cash हुन्छ यसमा सुरु इनिसियल फेजमा, हो कि होइन भन्नु त? अब यहाँनिर हेर्नुहुन्छ भने पछि सेयर बाई गर्ने हो, पछि सेयर बाई गर्नुपर्ने हुनसक्छ। भनेपछि सपोज यसलाई फेभरेबल छ भने त हामीलाई बेचेरै छुट्छ नि त, हामीलाई त घाटा हुन्छ हुन्छ। भनेपछि पैसा जान सक्छ, so obligation to pay cash, भविष्यमा पैसा जान सक्छ। भनेपछि हामीले के गर्नुपर्छ, आजदेखि फाइनेन्सियल लाइबिलिटी बुक गर्नु पऱ्यो यसमा, बुझ्नुभयो? यसलाई तपाईँले हेरेर आफ्नो हिसाबले चाहिँ एकचोटि एनालाइज गर्नुभयो भने यो मैले भन्न खोजेको के हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अरू केसमा सबै नर्मल एकाउन्टिङ हुन्छ, यसमा मात्रै यति कुराहरूमा मात्रै फरक कुराहरू हुने हो, बुझ्नुभयो? यसमा कन्फ्युजन भइरहेको हो तपाईँहरूलाई? यो चाहिँ तपाईँहरूले एकचोटि आफूले नहेरिकन यो चाहिँ बुझ्नुहुन्न है। योसँग रिलेटेड एउटा मात्रै क्वेसन छ होइन, त्यो पनि सिम्पल छ, त्यस्तो क्वेसन नै छैन क्या। यसो 23, 24 र यसो योसँग रिलेटेड यही अप्सनको डेरिभेटिभ भनेर क्वेसन नम्बर 25मा चाहिँ हेर्नुहुन्छ भने क्वेसन नम्बर 25मा, क्वेसन नम्बर 25को point number 3, on 1st Jan 2018 होइन, on 1st Jan 2018 Epsilon purchase 1 lakh call option to purchase shares in entity Y होइन।
An unconnected third party. Each option allowed Epsilon to purchase shares in entity Y, होइन? उसले के गरेर भन्दाखेरि कल अप्सन भनेपछि बायर हो, कल बायर हो। उसले 1 लाख सेयर चाहिँ किन्छु भनेर भन्यो। त्यसपछि के भनेको छ? अन 31 डिसेम्बर। अब यो पनि तपाईँको के भयो? यो छ त्योसँग रिलेटेड क्वेसनै होइन कि यो त डेरिभेटिभसँग रिलेटेड, मतलब त्यो हाम्रो फाइनेन्सियल एसेट फाइनेन्सियल लाइबिलिटीको डेफिनेसनसँग रिलेटेड क्वेसन भयो क्या यो चाहिँ, बुझ्नुभयो? अब यहाँनिर भनिरहेको छ, के भनिरहेको छ? On 31 December 2018 for six भनेपछि एक्सर्साइज प्राइस सिक्स छ, अप्सन कति छ? अप्सन भनेको 1 लाख छ। त्यसो Epsilon paid 1.25 per option on 1st Jan 2018 भनेपछि 1.25 तिर्यो अरे, होइन? On 31st March 2018, the fair value of share in entity Y was 8 and the fair value of shares option purchase by Epsilon was 1.60 भनेर भन्यो। This purchase of call option is not part of hedging arrangement भनेर भन्यो। भनेपछि यो केसमा अब तपाईँको डेरिभेटिभ भनेको नर्मली के हुन्छ? Financial asset at fair value through PL हुन्छ। भनेपछि यो केसमा तपाईँले फेभरेबल र अनफेभरेबल निकाल्नु पऱ्यो। फेभरेबल र अनफेभरेबल निकालेर हाम्रो फाइनेन्सियल लाइबिलिटी आउँछ कि फाइनेन्सियल एसेट आउँछ भनेर हेर्नु पऱ्यो। अब यहाँनिर हेर्नुहुन्छ भने 1 लाख 1.25 fair value छ सुरुमा। Initial carrying value of call option भनेको यति छ। यहाँनिर हेर्नुहुन्छ भने 1 लाख 1.25, 1 लाख र Epsilon paid 1.25 payment गर्यो भनेपछि उसले सुरुमा के हो? प्रिमियम तिर्यो हो नि। यो भनेको प्रिमियम तिर्यो हो, ओके, प्रिमियम तिर्यो। त्यसपछि हामीलाई फेयर भ्यालु भनेको 8 दिएको छ। त्यसपछि इप्सिलोनको purchase, fair value of the shares option purchase by Epsilon is 1.60 भनेको छ। त्यसपछि हाम्रो के भनेको छ? भविष्यमा हेर्नुहुन्छ भने 1.60 fair value छ रिपोर्टिङ पिरियडमा भनेर भनेको छ। भनेपछि 1,25,000 सुरुको इनिसियल फेजमा पैसा तिरेको थियौँ, पैसा तिरेको थियौँ यो प्रिमियम। त्यसपछि हाम्रो यसको फेयर भ्यालु भनेको 1,60,000 भयो भनेपछि $1,60,000 भयो भनेपछि जति पनि यो आउँछ, यो हामीले के गर्छ? एसओपिएलमा चार्ज गरिदिन्छौँ। डिएफए भनेको डेरिभेटिभ फाइनेन्सियल एसेट भनेर बुक गर्नु पऱ्यो। यसमा यसरी बुक गर्नु पऱ्यो। हो, 1,50,000 पनि डिएफए एकाउन्ट डेबिट टु ब्याङ्क भनेर हानेको हुन्छ नि त। पैसा तिरेको हो नि त त्यो त। पछि गएर फेयर भ्यालु चेन्ज भयो, अनि त्यसपछि हामीले रिमेजर गऱ्यो। यो त पैसा नै तिर्या हो, प्रिमियम तिर्या हो हामी कल बायर भइसकेपछि एट इन्सेप्सन, होइन? भनेपछि यो कुराकानी भयो हाम्रो डेरिभेटिभको, बुझ्नुभयो? अब यसमा त अरू सबै सिम्पल क्वेसनहरू छ। यो फाइनेन्सियल एसेट फाइनेन्सियल लाइबिलिटीको कुराकानी छ, यसमा इक्विटीहरूको कुराकानी छ। यो एकचोटि हेर्नु होला, यो मजाले बुझ्नुहुन्छ तपाईँहरूले। त्यसपछि यो सेयर बेस पेमेन्टको त्यो कुराकानी, ग्रान्ट डेटको फेयर भ्यालु अनुसार हामीले चाहिँ के गर्नुपर्छ? लाइबिलिटी निकाल्ने, बाँकीलाई इक्विटी भन्ने हो। यसमा केही कम्प्लेक्सिटी छैन। यो पनि हाम्रो कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको कुरा हो भनेर भन्यौँ। त्यसपछि अब हामीले यो डेरिभेटिभ पनि कुराकानी गऱ्यौँ, होइन? अब अर्को भनेको चाहिँ इम्बेडेड डेरिभेटिभ भन्ने छ, होइन? इम्बेडेड डेरिभेटिभ भन्ने छ। अब इम्बेडेड डेरिभेटिभ भनेको चाहिँ के हो त? इम्बेडेड डेरिभेटिभ यसको हाम्रो एउटा क्वेसन पनि छ। हाम्रो यहाँनिर क्वेसन हेर्छौँ भने क्वेसन नम्बर 31, होइन? यहाँनिर तल मैले एकदम समराइज तरिकाले तपाईँहरूलाई सजिलो, यसमै कन्फ्युजन हुने होला भन्ने हिसाबले चाहिँ कुराकानी गरिदिएको छु, होइन? अब embedded derivative is a hybrid contract जसमा हाम्रो एउटा नन डेरिभेटिभ होस्ट हुन्छ। सपोज तपाईँको यो चाहिँ फाइनेन्सियल एसेट, फाइनेन्सियल पनि हुनसक्छ, नन फाइनेन्सियल पनि हुनसक्छ। इन्भेन्ट्री होला, पिपिई होला, होइन, लोन सोन होला। भनेको फाइनेन्सियल नन फाइनेन्सियल नै हुन्छ, तर कन्डिसनहरू छ नि तल, त्यो चाहिँ मिट भएपछि मात्रै हाम्रो के हुन्छ, यो चाहिँ इम्बेडेड डेरिभेटिभ हो है भन्ने हुन्छ। सपोज के हुन्छ भन्दाखेरि यो हाम्रो पिपिई हो, होइन? हामीले के गर्यौँ? यो पिपिई छ, हामीले एउटा कुनै पनि पार्टीसँग पिपिई किन्छौँ भनेर भन्यौँ। सपोज इन्डियन पार्टी छ, इन्डियन मान्छे छ, त्योसँग हामीले के गर्यौँ? पिपिई किन्छौँ भनेर डिल गर्यौँ। तर उसले के भनिरहेको छ? होइन भाइ, मलाई त तैँले इन्डियन रुपिजमा होइन कि आइएनआरमा होइन कि मलाई त डलरमा चाहिन्छ पैसा भन्छ, होइन? डलरमा चाहिन्छ पैसा भन्छ। किन भन्दाखेरि उसले पनि युएसबाट डलरमै तिरेर, डलरमै पैसा तिरेर उसले यो एसेट ल्याउने हो। त्यसो एसेट ल्याएर उसले चाहिँ यसलाई दिने हो, हामीलाई दिने हो भन्ने हिसाबको कुराकानी छ भने यहाँनिर हेर्नुहुन्छ नि, यो भनेको होस्ट कन्ट्र्याक्ट भयो।
होस्ट कन्ट्र्याक्ट भयो जुन चाहिँ हाम्रो डेरिभेटिभ होइन, यो चाहिँ के हो? हाम्रो नन फाइनेन्सियल एसेट हो। नन फाइनेन्सियल एसेट, यसलाई हामीले एनएएस 16 अनुसार, पिपी अनुसार रेकगनाइज गर्छौँ। अब यसमा जुन यो यहाँनिर कुराकानी छ नि, यसमा अब के हुन्छ, यो दिनमा तैँले पेमेन्ट गर्ने, यो रेटमा पेमेन्ट गर्ने भन्ने कुराकानीहरू क्लजहरू इन्क्लुड भएको हुन्छ यो सेल पर्चेज, यो सेल अथवा पर्चेसको कन्ट्र्याक्टमा। भनेपछि यसलाई हामीले यो पिपी योसँग त जोडिएको आएको छ नि त, यो कुराकानी यो जुन छ सेल एन्ड ट्रान्ज्याक्सन, यो डलरमा तिर्नुपर्छ पैसा भन्ने कुरा छ, यो त यो पिपीको किन्दाखेरि जोडिएर आएको कुरा छ नि, टाँसिएर आएको कुरा छ नि। भनेपछि यो भनेको होस्ट कन्ट्र्याक्ट हो। जुन यो जोडेर आएको छ, यो जोडेर आएको कुरा भनेको इम्बेडेड डेरिभेटिभ। यो जुन छ यो कन्ट्र्याक्ट यहाँनिर जुन यो डलरमा पेमेन्ट गर्नुपर्छ भाइ तैँले भनेर भनिरहेछ नि जुन, त्यो भनेको चाहिँ के हो भन्दाखेरि इम्बेडेड डेरिभेटिभ हो, जुन चाहिँ इम्बेड भएको छ केमा? होस्ट कन्ट्र्याक्टमा, यसमा एट्याच भएको छ। त्यसैलाई हामी यो यसलाई चाहिँ हामीले के भन्ने हो? यसलाई भने चाहिँ हामीले इम्बेडेड डेरिभेटिभ। भनेपछि इम्बेडेड डेरिभेटिभलाई हामीले अब छुट्याउनु पर्छ। किन भन्दाखेरि होस्ट यो जुन पिपी छ नि, यो पिपीलाई कुन चाहिँ स्ट्यान्डर्डले कभर गर्छ भन्नु त? एनएएस 16ले कभर गर्छ नि त। भनेपछि एनएएस 16 अनुसार क्यालकुलेट गर्नु पऱ्यो यसलाई। भनेपछि अब यो जुन छ इम्बेडेड डेरिभेटिभ जुन छ नि, जुन पिपीमा टाँसेर बसेको छ, त्यसलाई त हामीले छुट्याइदिनु पर्यो। भनेपछि त्यसलाई छुट्याउनको लागि के के क्राइटेरिया हुनुपर्छ भन्ने तल भनेको छ। वान सेकेन्ड है। अब यहाँनिर हेर्नुहुन्छ भने हामीले इम्बेडेड डेरिभेटिभलाई एकाउन्टिङ गर्नको लागि चाहिँ छुट्याउनु, सेपरेटली एकाउन्टिङ गर्नुपर्छ, अथवा त्यो इम्बेडेड डेरिभेटिभै होइन। यदि छुट्याउने नछुटाउने हो भने, यो पिपीबाट नछुटाउने हो भने त्यो इम्बेडेड डेरिभेटिभै भएन नि त। होस्ट कन्ट्र्याक्टसँग एट्याचै छैन भने त्यसलाई किन इम्बेडेड डेरिभेटिभ भन्ने, त्यसलाई डेरिभेटिभै भनिदिउँ भन्ने कुरा आउँछ नि त, होइन? भनेपछि यदि होस्ट कन्ट्र्याक्टमा टाँसिएर बसेको छ भने त्यसलाई हामीले होस्ट कन्ट्र्याक्टबाट छुट्याउनु पऱ्यो। होस्ट कन्ट्र्याक्टलाई छुट्टै एकाउन्टिङ गर्ने, इम्बेडेड डेरिभेटिभ जुन छुट्यायौँ त्यसलाई हामीले के गर्नु पऱ्यो? एनएफआरएस 9 अनुसार एकाउन्टिङ गर्नु पऱ्यो। भनेपछि यहाँनिर हेर्नुहुन्छ भने यहाँसम्म बुझ्यो नि होइन मैले भनेको कुरा? तपाईँहरूले बुझ्नुभयो? अनिसजी? विवेकजी? रेणुकाजी? साधनाजी? टिकाराम सर? भनेपछि अब इम्बेडेड डेरिभेटिभ भनेको के हो भन्दाखेरि हाइब्रिड कन्ट्र्याक्ट हो that include non derivative host, जुन पिपी भन्छौँ हामी। अनि त्यसपछि with effect that some of the cash flow of combined instrument vary in similar way to that standard derivative भन्यो। भनेपछि जसमा हाम्रो चाहिँ यो डेरिभेटिभ जुन यो टाँसिएर बसेको छ नि, यसलाई छुट्याउँदाखेरि हाम्रो के हुन्छ, डेरिभेटिभमा छुट्याएर यसलाई छुट्याइसकेपछि यसको क्यारेक्टरिस्टिक्स चाहिँ डेरिभेटिभसँग मिल्दो मिल्दो हुन्छ अरे। हाम्रो कन्डिसनहरू छ छुट्याउनको लागि। यहाँनिर हेर्नुहुन्छ भने separation shall be done between the host and embedded derivative। Host कन्ट्र्याक्टलाई छुट्याउने, इम्बेडेड डेरिभेटिभलाई छुट्याउने। किन, के के कारणले छुट्याउने भन्दाखेरि सेपरेट गर्ने कन्डिसन भनेको host shall not accounted at financial liability at fair value through PL। भनेपछि यो जुन होस्ट छ नि, यो होस्ट भनेको फाइनेन्सियल पिपी सिपी भयो भने त सकिहाल्यो, त्यो त एनएएस 16ले कुराकानी गर्छ, त्यसमा फेयर भ्यालु अथवा फाइनेन्सियल लाइबिलिटी भन्ने कुरै आउँदैन। भनेपछि तर यो जहिले पनि पिपी मात्रै हुनसक्छ भन्ने त हुँदैन। सपोज यो डेप्ट होला, लोन सोन हुनसक्ला, होइन? भनेपछि त्यस्तो केसमा चाहिँ के हुनसक्छ, financial liability at fair value through PL भनेर मेजर गर्ने रहेछ भने चाहिँ यो सकियो, यो मेजरै हुँदैन। यो इम्बेडेड डेरिभेटिभ होइन, यो डेरिभेटिभ हुन्छ, यसलाई छुट्याउन मिलेन, सेपरेट गर्न मिलेन, एकैचोटि एकाउन्टिङ गरिदिनु पऱ्यो होइन, सेपरेट नगरिकन। त्यसपछि सिमिलर रिस्क एन्ड क्यारेक्टरिस्टिक्स हुनु भएन। भनेपछि तपाईँको इम्बेडेड डेरिभेटिभलाई हामीले जुन यो पैसा तिर्ने फरवर्ड कन्ट्र्याक्ट टाइपको कुराकानी छ, यसलाई छुट्याइदिउँ भने हाम्रो के हुन्छ, इम्बेडेड डेरिभेटिभ अनुसार चाहिँ हाम्रो तलमाथि हुने कुराहरू हुन्छ। अब यो होस्ट कन्ट्र्याक्ट पिपी त छुट्टै नै भइहाल्यो होइन, सिमिलर रिस्क एन्ड क्यारेक्टरिस्टिक्स हुनु भएन। पिपीलाई हामीले छुट्टै एकाउन्टिङै छुट्टै गरिसकेपछि हाम्रो जुन क्यारेक्टरिस्टिक्स रिस्कहरू छ, रिस्क एसोसिएटेड, त्यो कुराकानी चाहिँ हुनु पऱ्यो। सपोज इम्बेडेड डेरिभेटिभमा फरेन रिस्कहरूको कुरा मात्रै आउँछ नि त, पिपीमा त त्यो फरेन रिस्क, फरेन करेन्सी रिस्कहरूको कुरा आउँछ त होइन। त्यो त हाम्रो एसेट आइसकेपछि सक्यो। त्यो रिस्क भनेको कहाँ छ? इम्बेडेड डेरिभेटिभमा छ, जहाँ के को रिस्क छ त्यसमा फरेन करेन्सीको रिस्कमा रिस्क छ। पिपीमा त छैन त। पिपीमा रिस्क के को हुनसक्छ? बाढी पहिरोको रिस्क हुनसक्छ, भत्केला फुट्ला त्यसको रिस्क हुनसक्छ होइन। भनेपछि सिमिलर रिस्क अथवा क्यारेक्टरिस्टिक्स हुनु भएन। अर्को भनेको separate instrument with same terms as embedded डेरिभेटिभले चाहिँ डेरिभेटिभको डेफिनेसन मिट गर्नु पर्यो भनेको मतलब यदि हामीले होस्ट कन्ट्र्याक्टबाट यसलाई छुट्याएर ल्यायौँ भने इम्बेडेड डेरिभेटिभको क्यारेक्टरिस्टिक्स नर्मल डेरिभेटिभ जुन हुन्छ त्योसँग सेम हुनु पर्यो, मिल्नु पर्यो, बुझ्नुभयो? सेपरेट गरेपछि इम्बेडेड डेरिभेटिभले डेरिभेटिभको डेफिनेसन मिट गर्न पर्छ भनेपछि इम्बेडेड डेरिभेटिभले छुट्याइसकेपछि डेरिभेटिभको डेफिनेसन जुन जुन छ त्यो चाहिँ मिट गर्नुपर्छ। र जब सेपरेट गरिसक्छौँ त्यसलाई हामीले होस्टमा चाहिँ छुट्याउनु पऱ्यो। होस्टलाई एज पर रिलेभेन्ट स्ट्यान्डर्ड हामीले बुक एकाउन्टिङ गर्छौँ, इम्बेडेड डेरिभेटिभलाई फाइनेन्सियल लाइबिलिटी अथवा financial asset at fair value through PL measure गर्छौँ भनेर भन्नु पऱ्यो। बुझ्नुभयो? बुझ्नुभयो राकेश सर? कृष्ण सरले बुझ्नुभयो? प्रशंसा म्याम? प्रशंसा म्यामले बुझ्नुभयो? ल अब यही सेमसँग यही कन्सेप्टसँग रिलेटेड एउटा क्वेसन नम्बर 31 छ। क्वेसन नम्बर 31, यसलाई मेटाइदिउँ है। क्वेसन नम्बर 31 कुन हो? MTP November 2003, MTP November 2023मा। ल यो क्वेसन हेर्नुहुन्छ भने के भनिरहेको छ भन्दाखेरि लोन रिपेमेन्टको हाम्रो इम्बेडेड डेरिभेटिभसँग रिलेटेड कहाँनिर छ? लोनसँग रिलेटेड छ भने लोनको केसमा त अब के हुनसक्छ? Financial liability at fair value PL हुनसक्छ। यदि त्यो मिट भएको केसमा चाहिँ तपाईँले भन्ने खोजे होला सायद सेपरेट नगर्ने भनेर। त्यसमा के भनेको छ? क्वेसन नम्बर कति हो? हाम्रो बुकमा छ कि छैन त्यो? हाम्रो बुकमा छ, मलाई त्यो पठाइदिनु ल एकचोटि इम्बेडेड डेरिभेटिभको फाइनेन्सियल त्यो तपाईँले भनेको होला। ल अब यसमा चाहिँ तपाईँको पिपी हामीले जुन इक्जाम्पल दियौँ त्यसकै कुराकानी छ यसमा चाहिँ। हेर्नु त भने company A, an Indian company whose functional currency is rupees, enters into a contract to purchase machinery from an unrelated local supplier company B। भनेको लोकल सप्लायर कम्पनी बीबाट चाहिँ उसले के गर्दैछ अरे? इन्डियन रुपिजै हो अरे, उसको पनि आफ्नो पनि इन्डियन रुपिजै हाम्रो चाहिँ फङ्सनल करेन्सी हो अरे। भनेपछि the functional currency of company B is also rupees. However, the contract is denominated in USD since the machinery is sourced by company B from US based supplier। भनेपछि हेर्नु त सेम अघि हामी जे इक्जाम्पल दियौँ त्यही कुराका चाहिँ यहाँनिर भइरहेछ। सपोज हामीले एले के भनिरहेछ, बीलाई एसेट चाहिँ किन्छु म तसँग भनेर भनिरहेछ। बीले हुन्छ म बेच्छु नि त तँलाई भनेर भनिरहेछ। बीले बेच्छु तर मलाई चाहिँ पैसा चाहिँ रुपिजमा होइन कि मलाई त डलरमा चाहिन्छ, किन भन्दाखेरि मैले पनि लिएर आउने युएसबाट हो। सपोज युएसबाट लिएर आउँदाखेरि सपोज डलरको भाउ तलमाथि भयो भने त मलाई त लस हुन्छ। सो that मैले तसँगबाट पनि के गर्छु, डलरमै लिन्छु, म चाहिँ रुपिजमा लिन्न भनेर भनिरहेको छ। Since the machinery is sourced by company B from US based supplier भनेर भनिरहेको छ नि त। Payment is due to company B on delivery of machinery। अनि key terms of the contract, अब यहाँनिर कन्ट्र्याक्ट भयो उनीहरूको कन्ट्र्याक्ट डेट भनेको 9 September 2000 X1 छ। डेलिभरी अथवा पेमेन्ट डेट भनेको 31 December 2000 X1 छ होइन। 31 डिसेम्बरमा चाहिँ डेलिभरी पनि गर्नु पऱ्यो, पेमेन्ट पनि गर्नु पऱ्यो।
पर्चेस प्राइस भनेको डलर 10 मिलियन छ। त्यसपछि हाम्रो युएसडी पर रुपिजको forward rate on 9 September 2000 X1 for 31st December 2000 X1 म्याचुरिटीमा चाहिँ 67.8मा चाहिँ हाम्रो टर्म्स एन्ड कन्डिसन मिट गरेछन् उनीहरूले, होइन? यतिमा चाहिँ त्यो तैँले पैसा दिनुपर्छ, मलाई डलरमै दिनुपर्छ। फरवर्ड रेट चाहिँ आजको डेटमा यति छ। त्यसपछि हाम्रो के छ? USD per rupees spot rate on 9 सेप्टेम्बरमा यति छ स्पोट रेट, होइन? त्यसपछि USD per rupees forward rate for 31st December on 30 September 67.5 छ। 31st डिसेम्बरमा हाम्रो स्पोट रेट भनेको 67 छ। Company A is required to analyze if the contract for the purchase of machinery or capital asset from the company B contains an embedded derivative and whether this should be separately accounted for on the basis of guidance in Ind AS 109. Also give necessary journal entries for the accounting of the same भनेर भन्यो। भनेपछि अब यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर के छ? This contract is hybrid contract हो भनेर भन्नु पऱ्यो, जसमा होस्ट छ। पर्चेस अफ मेसिन भनेको होस्ट कन्ट्र्याक्ट हो। त्यसपछि तपाईँको इम्बेडेड डेरिभेटिभ भन्ने छ। इम्बेडेड डेरिभेटिभ भनेको हाम्रो युएसमा पैसा जुन तिर्नुपर्ने कुराकानी छ यहाँनिर, त्यसलाई नै हामीले के भन्नु पऱ्यो? इम्बेडेड डेरिभेटिभ हो भनेर भन्नु पऱ्यो। Embedded derivative is separated if भनेर हामीले चाहिँ यहीँ जे जे अघि कुराकानी हामीले पढेको थियौँ, त्यही कुराकानी छ, जसमा हेर्नुहुन्छ भने the economic characteristics and risk of embedded derivative are not closely related to those of the host contract भनेको छ। भनेपछि इकोनोमिक क्यारेक्टरिस्टिक सिमिलर हुनु भएन। A separate instrument with the same terms will meet the definition of derivative भनेपछि यसलाई छुट्याउँदाखेरि डेरिभेटिभको डेफिनेसन मिट गर्नु पऱ्यो। The hybrid contract is not measured at fair value through PL भनेपछि यो जुन हाइब्रिड यो होस्ट कन्ट्र्याक्ट छ, यो होस्ट कन्ट्र्याक्ट जुन छ, यसलाई चाहिँ हामीले फेयर भ्यालु थ्रु पिएलमा मेजर गर्नु भएको हुनु भएन। यो छँदा पनि छैन। भनेपछि यसलाई हामीले अब सेपरेट गर्नु पऱ्यो। यो दुइटालाई सेपरेट गरिसकेपछि त्यही अनुसार यसलाई छुट्टै एकाउन्टिङ गर्नु पऱ्यो, यसलाई एनएफएस 9 अनुसार एकाउन्टिङ गर्नु पऱ्यो। अनि this are met here because किन भन्दाखेरि the host contract is machinery purchase भइहाल्यो, सकिहाल्यो, होइन? The embedded USD clause introduce foreign exchange risk which is not closely related here भनेपछि योसँग रिलेटेडै छैन, योसँग रिलेटेड छैन भनेर भन्यो, किनकि यो फरेन रिस्कसँग रिलेटेड छ, फरेन करेन्सी रिस्कसँग छ। तर यो त भनेको फरेन करेन्सी रिस्कसँग त्यति रिलेटेड हुँदैन। यो त अब भत्क्यो फुट्यो भनेको केसमा मात्रै हाम्रो रिस्क हुने हो। If foreign exchange feature is separate, it would have been like a forward contract on USD भनेपछि फरवर्ड कन्ट्र्याक्ट जस्तो हुन्थ्यो। यसलाई हामीले यो जुन यो कन्ट्र्याक्ट छ, यसलाई हामीले छुट्याएको भए चाहिँ हाम्रो फरवर्ड कन्ट्र्याक्टै हो। The machinery purchase contract itself it not measure at fair value PL. The machinery purchase जुन हामीले गरेका छौँ, त्यो फेयर भ्यालुमा मेजर हुँदैन भनेर भन्नु पऱ्यो। त्यसपछि हाम्रो हेर्नुहुन्छ भने अब एकाउन्टिङ गरिदिनु पऱ्यो। फर्स्ट इनिसियल फेजमा त यो जुन हाम्रो यो कुराकानी छ, यो कुराकानीमा हामीले केही मेजर गर्नुपर्छ? पर्दैन। निल हुन्छ हाम्रो फेयर भ्यालु, होइन? फेयर भ्यालु निल हुन्छ। भनेपछि अब हामीले हेर्नुहुन्छ भने अब गएर हामीले 30 September 2000 X1मा हामीले के गर्नुपर्छ? जति यहाँनिर फरवर्ड रेट दिएको छ, सपोज पक्कै पनि यो 30 सेप्टेम्बर भनेको हाम्रो रिपोर्टिङ पिरियड होला, किनभने 30 सेप्टेम्बरमा पनि उसले रेकर्ड मेजर गरिरहेको छ भनेपछि 67.5 छ। 67.5 छ 30 सेप्टेम्बरमा 31 डिसेम्बरको लागि जुन फरवर्ड रेट छ। भनेपछि यो डेट हामीले यसमा कन्ट्र्याक्ट गरेका थियौँ, आजको डेटमा यो छ भनेपछि हामीले के गर्नु पऱ्यो? हामीले के गर्नु पऱ्यो? यसलाई रिमेजर गरिदिनु पऱ्यो। सुरुमा हाम्रो के छ यो भनेको सपोज हामीले डलर पेमेन्ट गर्छौँ, डलर पेमेन्ट गर्छौँ। डलर पेमेन्ट गर्दाखेरि रेट घट्यो भने चाहिँ हामीलाई के भयो? फाइदा भयो, फाइदा भयो, हामीलाई फाइदा भयो। किन भन्दाखेरि 67.8 थियो सुरुमा तिर्नुपर्ने रेट, तर अब हाम्रो डलर त के भयो? स्ट्रङ भएन, कमजोर भयो। हाम्रो रुपिस चाहिँ स्ट्रङ भएर घटिदियो, डलरको भाउ घटिदियो भनेपछि हामीलाई प्रफिट भयो, किनकि हामीले पेमेन्ट गर्नुपर्ने हो। भनेपछि derivative asset account debit to SOPL भनेर 67.8, 67.8 भनेको हाम्रो सुरुमा कन्ट्र्याक्ट भएको रेट। त्यसपछि हाम्रो 67.5 भनेको हाम्रो रिपोर्टिङ पिरियड होला पक्कै पनि। यो रिपोर्टिङ पिरियड 30 सेप्टेम्बर भनेको रिपोर्टिङ पिरियड होला पक्कै पनि, तर यहाँनिर काहीँ पनि भनेको छैन है पक्कै पनि। भनेपछि यसमा रिमेजर गरिदिनु पऱ्यो, गेन रिकगनाइज गरिदिनु पऱ्यो। फर्दर हेर्नुहुन्छ भने हाम्रो स्पोट रेट 31 डिसेम्बरमा 67 छ। भनेपछि 67 छ भनेपछि झन् घट्यो, झन् स्ट्रङ भएछ हाम्रो रुपिज। भनेपछि रुपिजलाई फेरि हामीले के गर्नु पऱ्यो? Forward contract asset account debit to profit and loss अथवा डेरिभेटिभ भनेर चाहिँ गरिदिनु पऱ्यो। 5 लाख झन् एड गरिदिनु पऱ्यो। त्यसपछि हामीले के गर्नु पऱ्यो? Recognise of machinery. जहिले पनि तपाईँले के याद गर्नु पऱ्यो भन्दाखेरि यदि हाम्रो फाइनेन्सियल डेरिभेटिभको केसमा हाम्रो एसेटहरू क्रिएट भइरहेछ, एसेटहरू चाहिँ हामीले एक्वायर गरिरहेको छौँ, चाहे त्यो हेज एकाउन्टिङ होस्, चाहे त्यो इम्बेडेड डेरिभेटिभ एकाउन्टिङ होस्। सपोज हाम्रो जुन सुरुमा हामीले चाहिँ डेरिभेटिभ एसेट भनेर बुक गरेका छौँ नि यो, होइन, डेरिभेटिभ एसेट अथवा यसलाई दुइटा नाम दिएर रहेछ, होइन, यो पनि डेरिभेटिभ एसेट भनेर जुन 8 लाख, टोटलमा त यो 3 लाख प्लस 5 लाख भनेको त 8 लाख हो नि त। 8 लाख हो भने चाहिँ हाम्रो बुक्समा कन्ट्र्याक्ट एसेट अथवा डेरिभेटिभ एसेट भनेर 8 लाख देखिरहेछ। अब हामीले यो डेटमा 31 डिसेम्बरमा के गर्छौँ? पिपिई एक्वायर गर्छौँ। कतिमा एक्वायर गर्छौँ? 67.8मा। खासमा हुनुपर्ने भनेको 67मा मात्रै हो। हो, 67मा मात्रै हो। PPE account debit to bank भनेर हामीले कति तिर्छौँ? 67को दरले तिर्छौँ नि त। तर हाम्रो यहाँनिर हेर्नुहुन्छ भने एसेट पनि क्रिएट भइरहेको छ जो, सो that हामीले पिपिईमा एडजस्ट गरिदिनुपर्छ। यो यसलाई पिपिईमा एडजस्ट गरिदिने भनेको मतलब PPE account debit to contract liability अथवा डेरिभेटिभ एसेट भनेर 8 लाख बुक हुन्छ, 8 लाख बुक हुन्छ। सुरुमा हाम्रो 60 ब्याङ्कलाई पैसा तिर्नुपर्ने भनेको त हाम्रो 67को दरले रेटले मात्रै तिर्ने हो नि त। भनेपछि हाम्रो यहाँनिर सुरुमा आउँदाखेरि कति आउँछ भन्दाखेरि, सरी, सो सुरुमा आउँदाखेरि यसमा 60, 67 आउँथ्यो। तर हामीले हाम्रो एसेट 8 लाख डेरिभेटिभ एसेट देखिरहेछ। यसले गर्दाखेरि हाम्रो एसेट क्रिएट भइरहेछ भनेपछि यसमा जोड दिन्छौँ क्या हामी। भनेपछि त्यही भएर हाम्रो 67 lakh eight ए सबै सरी 6 करोड 78 लाख भएको। के भयो भन्दाखेरि यहाँनिर हेर्नुहुन्छ भने, सपोज यहाँनिर हेर्नुहुन्छ भने हामीले कन्ट्र्याक्ट कतिमा गरे हो? 67.8मा कन्ट्र्याक्ट गरे हो। फरवर्ड कन्ट्र्याक्ट मानिलिउँ, डेरिभेटिभ छुट्यायौँ, यो फरवर्ड कन्ट्र्याक्टसँग सेम छ अथवा डेरिभेटिभ कन्ट्र्याक्ट भनौँ अथवा फरवर्ड कन्ट्र्याक्ट भनौँ। भनेपछि 67मा गरे हो भने 67 गरे रिपोर्टिङ डेटमा हाम्रो कति भयो? 67.5 भयो। फेयर भ्यालु हो नि यो भने। भनेपछि हाम्रो सुरुमा कन्ट्र्याक्ट गरेर यति थियौँ, अब अहिलेको डेटमा गर्ने हेर्ने हो भने यति तिर्नुपर्ने भयो। भनेपछि यसले गर्दाखेरि के भयो? गेन भयो हामीलाई। हामीले कन्ट्र्याक्ट एसेट, सरी, डेरिभेटिभ अथवा चाहिँ forward contract asset account debit to gain भनेर 3 लाख। सपोज कति हुन्छ यो भनेको? 67.8 minus 67.5 भनेको इन्टु 10 भनेको 3 लाख हामीले गेन रिकगनाइज गऱ्यौँ। 3 लाख गेन रिकगनाइज गऱ्यौँ। फेरि हाम्रो के भयो? यसमा त 67मा हाम्रो सेटल हुन्छ नि त। हो, 67मा के हुन्छ? सेटल हुनुपर्ने हो, होइन? उसले तिर्दाखेरि त सपोज यो बीलाई हामीले चाहिँ एसेटको भाउमा आजको डेटमा तिर्नु पर्दाखेरि कतिमा तिर्नुपर्छ? 67मा स्पोट रेटमै तिर्नु पर्थ्यो नि त, होइन त? भनेपछि के हुन्छ यसमा? 67को दरले हाम्रो सुरुमा चाहिँ के हुन्छ? PPE account debit to cash भनेर 10 मिलियन जुन छ डलर, त्यो हामीले कति रेटमा तिर्छौँ? 67को रेटमा तिर्छौँ। 10 लाख इन्टु 67, 6 करोड 70 लाख, 6 करोड 70 लाख। अब यो डेटदेखि यो डेटसम्म पनि त हाम्रो फेयर भ्यालु चेन्ज भएको छ नि त। डेरिभेटिभको के भएको छ? फेयर भ्यालु चेन्ज भएको छ। कतिले? 5 लाखले। कसरी हेर्नुहुन्छ भने 67.5 minus 67 भनेको इन्टु 10 लाख, 5 लाख भएन त? भनेपछि टोटलमा हाम्रो एसेट डेरिभेटिभ एसेट कति देखिरहेछ? 8 लाख। भनेपछि त्यो 8 लाख जुन छ, त्यसलाई हाम्रो जहिले पनि के याद गर्नु पऱ्यो भन्दाखेरि यदि हाम्रो asset create, non financial asset create भइरहेछ भने र हाम्रो त्यही नन फाइनेन्सियल एसेट को कारोबारको लागि चाहिँ कुनै पनि कन्ट्र्याक्ट एसेट अथवा डेरिभेटिभ एसेट अथवा फरवर्ड कन्ट्र्याक्ट एसेट क्रिएट भएको छ भने अथवा लाइबिलिटीहरू क्रिएट भएको छ भने यही पिपिई, यही एसेटमा हामीले एडजस्ट गर्नुपर्छ। भनेपछि हामीले के गर्नु पऱ्यो? पिपिई, सपोज हाम्रो के गर्नु पऱ्यो? PPE account debit to contract derivative asset भनेर 8 लाख, यसलाई डिरिकगनाइज गरिदिने, 8 लाखलाई पिपिईमा क्यापिटलाइज गरिदिने। सो that हाम्रो कति हुन्छ? 67 लाख, सरी, 6 करोड 70 लाख प्लस 8 लाख भनेको 6 करोड 6 करोड 78 लाख चाहिँ हाम्रो के आउँछ? एसेटको पिपिईको कस्ट आउँछ, जुन चाहिँ हाम्रो सुरुको इनिसियल फेजमा जति रेटले हामीले कन्ट्र्याक्ट गरेको थियौँ, त्यति नै आउँछ क्या। हेर्नुहुन्छ भने सुरुको डेटमा पनि त हामीले 67.8कै दरले होस् भन्ने हिसाबको 6 करोड 6 करोड 78 लाखमा चाहिँ हिसाब किताब होस् भन्ने कुराको कुराकानी गरेको थियो नि त, होइन? बुझ्नुभयो? त्यो भयो, यो भयो इम्बेडेड डेरिभेटिभको कुराकानी, होइन? अब हामी चाहिँ इम्बेडेड डेरिभेटिभको कुराकानी भयो। अब हामी हेज एकाउन्टिङ गर्छौँ, त्यसपछि इम्पेयरमेन्ट, अनि त्यसपछि हाम्रो डिरेकग्नेसन गर्छौँ। त्यति गरिसकेपछि हाम्रो लगभग कन्सेप्टहरू। अर्को भनेको चाहिँ ट्रेड ड्यु डे एकाउन्टिङ र तपाईँको सेटलमेन्ट डे एकाउन्टिङ भनेर भनेको छ, होइन? यसमा त्यस्तो अब क्वेसनहरू चाहिँ कुनै पनि भेटिनँ मैले अहिलेसम्म, कन्सेप्ट मात्रै छ, होइन? यो चाहिँ तपाईँको अब ट्रेड डे एकाउन्टिङ हो भने त्यही अनुसारको एकाउन्टिङ गर्नुपर्छ भन्ने छ। अब यसलाई भोलि नै हामी डिस्कस गरौँला। अब हाम्रो भनेको एउटा यो यसको चाहिँ क्वेसन मैले भेटिनँ, छ भने मलाई प्रोभाइड गरिदिनु होला। Modification of financial asset and financial लाइबिलिटीको, जसमा हाम्रो डिरिकग्निसनसँगै रिलेटेड हुन्छ त्यो मोडिफिकेसन पनि फाइनेन्सियल लाइबिलिटीको केसमा चाहिँ। त्यसपछि इम्पेयरमेन्ट, त्यसपछि हाम्रो यो एउटा कुराकानी गरेर अरू क्वेसन एक दुईवटा यहीसँग रिलेटेड इक्जाम्पल गऱ्यो भने हाम्रो फाइनेन्सियल लाइबिलिटी कन्सेप्ट चाहिँ सकिन्छ। अब क्वेसनहरू त टन्नै छ, होइन? यही बेसको क्वेसन कन्सेप्टहरू छ। सरी, हेज एकाउन्टिङ पनि, हेज एकाउन्टिङ, त्यसपछि इम्पेयरमेन्ट अनि derecognition of assets and liability, यति कन्सेप्टहरू हामीले सरर पढ्यो भने चाहिँ तपाईँको एनएफआरएस 9 चाहिँ सकिन्छ। त्यसपछि हामी अनि फर्दर 2-3 दिनको ग्याप लिन्छौँ। त्यसमा हाम्रो त्यो 53 मार्क्सको चाहिँ हामी प्रिपेयर गर्छौँ। त्यसपछि फेरि हामी 53 मार्क्समा चाहिँ त्यो बेलासम्म तपाईँहरूले सबै कुराकानी अगाडि बढाउनु पऱ्यो, 53 मार्क्स बाहेक अरू। अनि प्लस 53 मार्क्सको पनि तपाईँहरूले पढिराख्नुहुन्छ भने चाहिँ कन्सेप्टहरू पढ्दै गर्दा पनि भयो, होइन? बिचमा हामीले 2-3 दिन ग्याप लिएर अनि फेरि रेगुलर हामीले चाहिँ 53 मार्क्सको चाहिँ अगाडि बढाउँछौँ। यहाँसम्म केही प्रब्लम छ यो आजको कन्सेप्ट अथवा क्वेसनहरूमा चाहिँ?